फर्स्ट भनेको थोरै वायरलेस वायर्ड कनेक्सनको हामीले कुराहरू गऱ्यौँ, राउटिङ गऱ्यौँ होइन, डिफ्रेन्ट हामीले लेनको कनेक्सनहरूको पनि कुरा गऱ्यौँ। बेसिकली आज थोरै वायरलेस कनेक्सनको कुरा गरौँ ल। वायरलेस कनेक्सन मैले अगाडि पनि भन्ने गरेको छु, हरेक टपिकमा के हुन्छ भन्दाखेरि we cannot only depend upon the wire connection because हामीसँग के छ, वायरलेस डिभाइसेसहरू पनि छ ल। त्यो कारणले we need the both of the connection, wireless पनि चाहिन्छ, वायर्ड कनेक्सन पनि चाहिन्छ ल हाम्रो लाइफमा। वायरलेस कनेक्सन अझै नै धेरै पपुलर छ, किन भन्दाखेरि वायरलेस भनेको चाहिँ सिम्पली के भयो तपाईँको, there is no any connectivity with the wire for its connection on our इन्डिभिजुअलमा ल। इन्डिभिजुअलमा के हुँदैन तपाईँको, वायर कनेक्सन हुँदैन। भनेपछि जति पनि हामीले स्मार्टफोनहरू चलाउँछौँ, किनभने that is एउटा पर्सनल्ली एउटा हरेक पर्सनसँग हुने भयो ल नेटवर्कसँग इन्टरेक्ट गर्नको लागि। र अर्को भनेको तपाईँको जति पनि अब हामीले ल्यापटप्सहरू कनेक्ट गर्छौँ अथवा ल्यापटपहरू चलाउँछौँ, अर्को कुरा जुन हामीले नर्मली क्यारी गरिरहेको स्मार्टफोनहरू हुन्छ, ट्याबहरू हुन्छ होइन, एउटा सर्टेन डिस्टेन्समा जब हामी जान्छौँ, we wanna access the internet ल। अभियसली हामी के गर्न चाहन्छौँ, इन्टरनेट एसेस गर्न चाहन्छौँ। एज अ होममा, ओके, एज अ होममा, एज अ इन्स्टिट्युटमा, एज अ अर्गनाइजेसनमा you may be connected with the wired connection, no problem for that ल। जुन ल्यापटप डेस्कटपको कुराहरू छ होइन, त्यसमा तपाईँहरू के गर्न सक्नुहुन्छ, वायर्ड कनेक्सनमा हुन सक्नुहुन्छ ल। But obviously in the organization as well for the स्मार्टफोनहरूको लागि भयो, वायरलेस टोटली वायरलेस डिभाइसेसको लागि के गर्नुपर्ने हुन्छ, you have to depend upon the wireless कनेक्सनमा depend हुनुपर्ने हुन्छ ल। अब भनेपछि वायरलेसको इम्पोर्टेन्स यति धेरै छ कि we want the internet connection everywhere होइन। जस्तै सपिङ मलहरूमा भयो, हामीले लाइक डिफ्रेन्ट तपाईँको प्लेसेसहरूमा भयो होइन, एउटा पब्लिक प्लेसेसहरूमा भयो, everywhere we want the internet connection, want to go through the other want to access the network, इन्टरनेटलाई access गर्न चाहन्छौँ। So obviously in that point के हुन्छ, वायरलेस एकदमै धेरै इम्पोर्टेन्ट हुन्छ ल। लेटर फ्युचरमा भनेको तपाईँको with the help of satellite, okay, के हुनसक्छ, एराउन्ड तपाईँको हाफ अफ the percent भनेको टोटली वायरलेस हुनसक्छ ल। That's the possible thing. But wired connection पनि हुन्छ, वायरलेस कनेक्सन पनि दुइटै आवश्यकता पर्छ ल। सो वायरलेसको साइडतिर गएर हेर्ने भने there are the certain डिभाइसेसहरू हुन्छ हाम्रो। नर्मली एउटा कुनै पनि आइएसपीले, ओके, this is ISP, आइएसपीले के गरेको हुन्छ भने as per the location, as per the तपाईँको प्लेसेस अनुसार के गरेको हुन्छ, डिफ्रेन्ट डिफ्रेन्ट पोइन्ट्समा फर the wireless युजरलाई कनेक्सन दिनको लागि they have setup the access पोइन्टहरू सेटअप गरेको हुन्छ ल, जसलाई भन्छ एपी भनेर भन्छौँ ल हामी, okay, on the different location. जसरी हाम्रो एउटा वायर्ड नेटवर्कलाई हामी म्यानेज गर्छौँ, त्यसरी नै के हुन्छ भने वायरलेस नेटवर्कको पनि के हुन्छ, म्यानेजमेन्ट हुन आवश्यकता हुन्छ ल। ओके, एउटा एपीदेखि कति कनेक्सन दिने त, कतिवटा युजरसँग कनेक्सन आउँछ होइन, अर्को एपीदेखि कतिजना युजरसँग कनेक्सन आउँछ भन्ने कुरा आउँछ। र जति पनि हाम्रो वायरलेस कनेक्सन छ त्यो सबै के को थ्रुमा हुन्छ, फ्रिक्वेन्सीको थ्रुमा, which is known as a radio frequency, radio फ्रिक्वेन्सीको थ्रुमा हुन्छ ल। हामी के भन्छौँ, आरएफको थ्रुमा कनेक्सन हुन्छ। ओके, एन्ड एनदर थिङ भनेको लाइक एसेस पोइन्टहरू त भयो, एउटा मेजरली आइएसपीले सेटअप गर्ने एसेस पोइन्टहरूको कुरा त भयो ल। कुनै पनि एउटा अर्गनाइजेसनको कुरा गरौँ, जस्तै मानिलिउँ फर इक्जाम्पल बेस्ट भनेको हाम्रो लाइक डिपार्टमेन्ट्सहरू, सपिङ मल्सहरूको कुरा गर्ने भने के हुन्छ भन्दाखेरि they have the different floors, फ्लोरको कुराहरू पनि भयो होइन, बिल्डिङको कुरा पनि भयो, र डिफ्रेन्ट फ्लोरमा के हुनुपर्ने हुन्छ भने इन्टरनेट एसेस एभ्रिवेयर हुनुपर्ने हुन्छ। ओके, अब जस्तै तपाईँको लार्ज रेस्टुरेन्टहरूको कुरा गरौँ होइन, या बेसिकली जस्तो सुकै अर्गनाइजेसन होस्, whatever the organization, whenever they require the wireless connection, then के हुन्छ, सर्टेन एउटा फ्रिक्वेन्सी रेन्ज हुन्छ ल। जस्तै हाम्रो वायर्ड कनेक्सनको कुरा गर्दा पनि लेनमा कति हुन्छ, 100 मिटरभन्दा पर कनेक्सन दिँदैन भन्छौँ नि हामी इथरनेट लिङ्क्सहरू युज गर्दाखेरि अथवा युटिपी केबल्सहरू युज गर्दाखेरि। बेसिकली वायरलेस कनेक्सनको पनि के हुन्छ भने एराउन्ड तपाईँको डिस्टेन्स 100 टु त्यतिमै हुन्छ ल एउटा नर्मल होम कनेक्सनको कुरा गर्दाखेरि, त्योभन्दा बढ्ता तपाईँको फ्रिक्वेन्सीहरू हुँदैन। भनेपछि मानिलिउँ त्यस्तै कनेक्सन छ एउटा कुनै पनि अर्गनाइजेसनमा, उसले यहाँनिर एउटा के गर्यो, एउटा एसेस पोइन्ट सेटअप गर्यो ल। एसेस पोइन्ट भनेको we normally call as the wireless router भनेर पनि भन्छौँ ल घरमा। ओके, वायरलेसको फिचर हुन्छ भनेपछि उसले के गर्यो, त्यसलाई हामी नर्मली के भन्छौँ भन्न चाहिँ एपी नै भनेर भन्छौँ ल, एसेस पोइन्ट नै भनेर भन्छौँ। सो यहाँनिर के छ तपाईँको एउटा एपी सेट गरेको छ from your router to the स्विचमा connect गरेर एउटा स्विच छ यहाँनिर, स्विचदेखि एसेस पोइन्ट कनेक्ट गरेको छ ल। उसले यो रेन्जमा के भयो तपाईँको फुलफिल गर्ने भयो ल। त्यस पछाडि यहाँनिर अर्को कनेक्सन छ, फेरि अर्को फ्लोरको लागि पनि यहाँनिर अर्को एसेस पोइन्ट कनेक्ट गरेको छ ल। उसले यो फ्लोरको लागि भयो, फेरि के गर्यो, फेरि स्विचदेखि कनेक्सन लगाएर फेरि अर्को तपाईँको एसेस पोइन्ट कनेक्ट यहाँ पनि भयो ल। तर यो एसेस पोइन्टहरूलाई जो जति हामीले नम्बर अफ एउटा एसेस पोइन्ट थियो, ओके, it's एउटै मात्रैमा प्रब्लम भएन ल। But whenever we connect the multiple access point भनेपछि एसेस पोइन्टलाई पनि के गर्नुपर्ने हुन्छ, म्यानेज गर्नुपर्ने हुन्छ ल। बुझ्नु भने सेन्ट्रल म्यानेजमेन्ट चाहिन्छ र त्यो सेन्ट्रल म्यानेजमेन्ट चाहिँ कसले गर्छ? तपाईँको डब्लुएलसीले गर्छ ल। वायरलेस लेन कन्ट्रोलर भन्छ ल, local area wireless LAN controller भन्नु ल। सो वायरलेस लेन कन्ट्रोलरले चाहिँ के गर्ने काम गर्यो भन्दाखेरि एसेस पोइन्टहरूको लागि कन्ट्रोल गर्ने काम गर्छ ल, म्यानेजमेन्ट गर्ने काम गर्छ। So it will be easy for you. That was the case. भनेपछि एउटा कुनै पनि सर्भिस प्रोभाइडरको कुरा गर्दा पनि या भने आइएसपीको कुरा गर्दा पनि के हुन्छ, कम्पेरिटिभली अलवेज जहिले पनि के हुन्छ, रिक्वायरमेन्ट अनुसार डिभाइसको टेक्नोलोजी र डिभाइसको मोडलहरू डिफ्रेन्ट हुन्छ। सो इन this context कुरा गर्ने हो भने के भयो तपाईँको, यो कन्टेक्समा पनि तपाईँको यो एपीहरू सेट गर्दा first of all they have set up the one of the WLC ल। हो, त्यसको थ्रुबाट के हुन्छ, अरू कनेक्सनहरू हुन्छ ल, अरू एपीहरू हुन्छ। भनेपछि के भयो तपाईँको सेन्ट्रल कन्ट्रोल गर्ने काम। जति पनि अरू एपीहरू हुन्छ, अरू एपीलाई चाहिँ के भन्छ, लाइट वेट एपी भन्छ ल, एसेस पोइन्ट भन्छ ल, लाइट वेट एसेस पोइन्ट भन्छ, जहाँबाट हामी एसेस लिन्छौँ भने उसलाई कन्ट्रोल गर्नेलाई चाहिँ के भन्छ, वायरलेस लेन कन्ट्रोलर भनेर भन्ने गरिन्छ। यसको थ्रुबाट के हुन्छ, म्यानेजमेन्ट हुन्छ ल। So let me go through here. First of all some of the डिभाइसहरूको कुरा गरौँ, यहाँनिर कनेक्सनहरूको कुरा गरौँ। बेसिकल्ली एसेस पोइन्ट भनेको अघि पनि मैले भने एउटा डिभाइस हो जसले के गर्छ, तपाईँको वायरलेस डिभाइसहरूलाई कनेक्ट गर्ने हेल्प गर्छ होइन, अनि वायरलेस कनेक्सनहरू प्रोभाइड गर्छ। अनि अभियसली तपाईँको के हुन्छ, जुन हाम्रो डाटा ट्रान्समिसन हुन्छ त्यो रेडियो फ्रिक्वेन्सीको फर्ममा हुन्छ इन our wireless connection है। अनि वायर्ड एपीसम्म चाहिँ कि अप टु एपी जहिले पनि के हुन्छ, तपाईँको एउटा वायर्ड कनेक्सन हुन्छ ल। फ्रम the फाइबरबाटै अभियसली भयो, ओएलटी स्विचहरू, त्यहाँनिर थुप्रै तपाईँको डिभाइसहरू लाग्ने भयो, बट एसेस पोइन्टसम्म चाहिँ के हुन्छ, जहिले पनि वायर्ड कनेक्सन हुन्छ ल। एन्ड then only यहाँदेखि उता मात्रै के हुन्छ, जब उसले वायरलेस कनेक्सनहरूलाई वायरलेस डिभाइसहरूलाई प्रोभाइड गर्छ त्यो मात्रै के हो, वायरलेस भयो त्यहाँसम्म मात्रै ल। सम अफ the जस्तै एसेस पोइन्टहरू हेर्ने भने अथवा बेस लेयरको एसेस पोइन्टहरू हेर्ने भने चाहिँ सिस्को एयरनेट भन्छ ल। यो भनेको तपाईँको सिस्कोसँग रिलेटेड भयो, टिपी लिङ्क भयो, नेटगियर भयो, लिङ्कसेस भयो, एसएस भयो, डी लिङ्क भयो। These are the some of the access पोइन्ट्सहरू ल। यो चाहिँ ओके, जुन वायरलेस राउटर भनेर आउँछौँ त्यसलाई हामी के भन्छौँ, एसेस पोइन्ट एपी भनेर भन्ने गर्छौँ ल, basically in our definition. So यहाँनिर भयो तपाईँको अर्को सम वायरलेस टर्म्सहरू युज भएको हुन्छ। जहिले पनि हामीले देखिरहेको हुन्छ जब हामी काहीँ whenever we go somewhere and internet connection गर्न खोज्छौँ होइन, इन our smartphone normally, त्यो कन्डिसनमा के हुन्छ भन्दाखेरि first of all you ask one of the SSID भनेर माग्छ ल। हो, एसएसआइडी भनेको चाहिँ सर्भिस सेट आइडेन्टिफायर भन्छ। यो चाहिँ के हो, तपाईँको जुन नेटवर्कमा तपाईँ कनेक्ट गर्न चाहनुहुन्छ अथवा जुन वायरलेस एपीमा कनेक्ट गर्न चाहनुहुन्छ, that is the name of that AP ल, त्यसको नेम हुन्छ। त्यस पछाडि जुन पासवर्ड प्रोटेक्सनको कुराहरू आउँछ, अब त्यस पछाडि हामीले वायरलेस एसएसआइडी दिइसके पछाडि के माग्छ, तपाईँको पासवर्ड माग्छ ल। आफ्टर that only यदि तपाईँको एसएसआइडी मिल्यो अनि पासवर्ड मिल्यो भने तपाईँ एउटा पार्टिकुलर एपीमा कनेक्ट हुनुहुन्छ, अनि मात्रै के हुन्छ, उसले फर्दर आइपीहरूको कुरा होइन, आइपी प्रोभाइड गर्ने, अनि मात्रै तपाईँले फर्दर नेटवर्क कनेक्सन पाउनुहुन्छ ल, अझ इन्टरनेट एसेस पाउनुहुन्छ। भनेपछि अर्को भनेको तपाईँको त्यसमा नर्मली हामीले देखिरहेको छ डब्लुइपी भन्ने हुन्छ ल, एउटा WEP enterprise, WEP, WPA, WPA2 भन्ने हुन्छ ल सेक्युरिटीहरू, ठिक छ। सेक्युरिटी कुन लगाउने भन्ने कुरा। डब्लुइपी भनेको वायर इक्विभ्यालेन्ट प्राइभेसी भन्छ। यो चाहिँ तपाईँको के हुन्छ, वाइफाईकै सेक्युरिटी हो। एसएसआइडी दिइसकेपछि हामी सेक्युरिटी दिन्छौँ, वाइफाईकै सेक्युरिटी हो, बट डब्लुपिएको कम्पेरिजनमा चाहिँ त्यति धेरै सेक्युर हुँदैन ल। डब्लुपिए भनेको चाहिँ तपाईँको वाइफाई प्रोटेक्टेड एसेस हो। यो चाहिँ के भन्छ, एडभान्स फर्म हो ल अहिलेको। यसमा हामीले अहिले म्याक्सिमम् युज गर्ने भनेको के युज गर्छौँ भने WPA2 use गर्छौँ ल। यो चाहिँ के हुन्छ, तपाईँको अहिलेको नयाँ स्ट्यान्डर्डमा मोर सेक्योर मानिन्छ ल यो टाइप अफ अथेन्टिकेसन चाहिँ। ओके, सो भनेपछि हामीले के के प्रोभाइड गर्नु पऱ्यो भने अनि जुन पासवर्ड्सहरू दिन्छौँ हामीले अथवा तपाईँको सेक्युरिटी कीहरू दिन्छौँ त्यो चाहिँ नर्मली पासवर्ड भइहाल्यो ल, अथवा स्ट्रिङ भन्न पनि सक्यो हामीले, नर्मली पासवर्डको स्ट्रिङ भन्दा पनि भयो ल। भनेको we input a certain तपाईँको के गर्छौँ हामी पासवर्ड एप्लाई गर्छौँ and then we can make the connection to the wireless connection होइन, वायरलेस नेटवर्कमा हामी कनेक्ट हुन सक्छौँ। This is a Cisco broadband router हो। यो Cisco Aironet 1832 wireless AP हो ल यो चाहिँ है। नर्मली सिस्को डिभाइसहरू एकदमै धेरै मोडिफाई गरेको हुन्छ अहिले। पहिलाको अरू डिभाइसेसहरूमा चाहिँ तपाईँको एन्टिनाहरू यसो सो गरिन्थ्यो भने अहिलेको लेटेस्ट सिस्को तपाईँको ब्रोडब्यान्ड राउटरहरूमा चाहिँ टोटली मोडिफाइड गरेको छ। There is no any such antennas. So let me go over here. यसमा वायरलेस कनेक्सनमा जुन हामीले स्विचिङ पढिसकेको छ, so you know a little bit about the स्विचिङको केसमा हामीलाई के थाहा थियो भन्दाखेरि एउटा वायरलेसले पनि के गर्छ तपाईँको, एउटा लेनमा कनेक्सन प्रोभाइड गर्छ होइन। अभियसली एउटा लेनमा हामीले कनेक्सन लिएर हुन्छ ल। जस्तै मानौँ this is your lane, यहाँ पनि के हुन्छ तपाईँको वायरलेस कनेक्सन तपाईँले लिइरहनु भएको हुन्छ ल। एट that point जुन हामीले डिभाइसहरू युज गर्दाखेरि चाहिँ के गर्थ्यौँ भन्दाखेरि नर्मली हामी भिलेनहरू क्रिएट गरेर सेपरेट गर्ने काम गर्थ्यौँ नि होइन। यो VLAN 1, VLAN 10, 20, VLAN 30 and like that. वायरलेसको केसमा चाहिँ भिलेन 10, 20, 30 भनेर गरिँदैन ल। त्यसमा चाहिँ के हुन्छ, त्यो फङ्सन हुँदैन बाई डिफल्ट। तर तपाईँहरूले यदि गर्नु पर्यो भने चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि latest version of the access पोइन्टहरू बाई गर्नुपर्ने हुन्छ ल। बाई डिफल्ट तपाईँको जो नर्मल एसेस पोइन्टहरू हामी युज गर्छौँ त्यसमा भिलेनहरूको कन्सेप्ट हुँदैन ल। In our wireless connection that was the difference है। हुँदैन कम्प्लिटली भन्ने होइन, लेटेस्टमा चाहिँ हुन्छ तपाईँको एसेस पोइन्टहरूमा, तर अहिले जुन बिफोरको छ त्यसमा चाहिँ हुँदैन ल। अनि अर्को कुरा भनेको नर्मली होमको केसेसको कुरा गर्दाखेरि you don't go for the VLANs होइन। एउटा स्मल अर्गनाइजेसनको कुरा गर्दाखेरि you don't go for the VLAN ल। वायरलेस कनेक्सनमा भिलेनहरूको कुरै आउँदैन त्यहाँनिर। हामी वायरलेस कनेक्सन प्रोभाइड गर्दाखेरि नर्मली गर्नु पऱ्यो भने you can do that, okay. तर एक्सपेन्सिभ पर्छ ल वायरलेस डिभाइस जुन एपीहरू किन्नुपर्ने हुन्छ त्यो चाहिँ एकदमै धेरै एक्सपेन्सिभ पर्छ ल comparatively. So that are the reason यो सम वायरलेस टर्म्सहरू भयो हामीले गर्ने बेसिकली। ओके, सो थोरै like let me go over here some of the topics. Wireless LAN controller भनेको चाहिँ तपाईँको मेन एपीहरूको के हो, कन्ट्रोल गर्ने डिभाइस भयो ल, एपीहरूको म्यानेजमेन्ट गर्ने डिभाइस भयो ल। सो नर्मली के हुन्छ तपाईँको, there is one of the AP and it is connected to the a particular switch, and from here different access point will be connected ल। डिफ्रेन्ट एसेस पोइन्टहरू कनेक्टेड भएको हुन्छ, जसलाई चाहिँ के भन्छ हामी लाइट वेट एसेस पोइन्ट भनेर पनि भन्छौँ। र यसमा भनेको तपाईँको वायर्ड र वायरलेस दुइटैलाई कनेक्सन प्रोभाइड गर्छ है, त्यो पनि बिर्सिनु भएन। Okay, it provide the connection between the wired and wireless both, दुइटैको connection provide, दुइटैको के भन्छ तपाईँको डाटा फरवर्ड हुन्छ र दुइटै बिच कनेक्सन हुन्छ, कम्युनिकेसन हुन्छ ल वायर नेटवर्क र वायरलेस नेटवर्कमा पनि। We never have like हामीले कहिले पनि रिकगनाइज त गरेको छैन, तर के हुन्छ भन्दाखेरि I have the one of the यहाँनिर मसँग भनेको वायर्ड कनेक्सन छ, okay, but I can make a communication to my wireless device ल। Normally I can make a communication to my smartphone, you can try it ल। त्यो ट्राई गर्दाखेरि हुन्छ ल, तपाईँहरूले पनि कम्युनिकेसन गरेर भनेको तपाईँको wire first of all you have to look the IP address of your device and then you can make a connection ल। कनेक्सन गर्न सकिन्छ, कम्युनिकेसन गराउन सकिन्छ। डाटा ट्रान्समिसनको कुराहरू जहाँसम्म छ त्यो भनेको चाहिँ के हुन्छ भने it depends upon the how you are going to share the traffic होइन। फर्स्ट अफ अल ट्राफिकलाई एलाउ गर्नु पऱ्यो, त्यस पछाडि मात्रै हामीले सेयर गर्ने हो। But normally you can make a reachability to your wireless device from your wired connection, त्यो चाहिँ गर्न मिल्छ ल। Okay, so first of all let me go to the access point. एउटा एसेस पोइन्टको ल्याब गरौँ। कसैले केही सोध्नु छ एनिवान?
त्यो म्याम, त्यो के अरे एपीमा रिमोट एरियालाई पनि त दिन मिल्छ होला नि इन्टरनेट त?
रिमोट एरिया पनि भयो त, त्यसैको लागि त भयो त। तपाईँको बिल्डिङको कुराहरू भयो, एसेस पोइन्टहरूको कुरा भयो, त्यही भएर त मैले भने त तपाईँको रेन्जहरू युज गर्नु पर्यो। जस्तै यहाँनिर छ ल सम अफ the wireless कन्ट्रोलरहरू, यो भयो तपाईँको मिनिमम
त्यो त मलाई थाहा छ म्याम, मैले काम गरिरहेको पहिला।
हजुर हजुर,
एपी र एसएम त मलाई थाहा छ।
दुइटैको लागि हुन्छ, एउटा अर्गनाइजेसनको लागि पनि भयो, स्मल स्मल रेन्जको कुरा गर्दा पनि भयो, एउटा होमको कनेक्सन गर्दा पनि भयो, अनि एउटा सर्भिस प्रोभाइडरको रेन्जमा कुरा गर्दाखेरि पनि भयो ल। AP is the same, just the vendor and their model are different and the function different हुन्छ। कतिको कभरेज दिने भन्ने कुराहरू आउँछ, फ्रिक्वेन्सीको कुराहरू आउँछ
त्यहाँनिर, त्यहीँभित्रबाट मिलिहाल्छ नि कति किलो भनेर त
त्यही बेसिसमा भयो। So let me connect over here. एउटा स्मल हामी के भन्छ नेटवर्कको कुरा गरौँ यसमा। I wanna pick the some of the यहाँ एसेस पोइन्टहरू छ यहाँ थुप्रै, तर हामीले यहाँनिर तपाईँको टोटल इन्क्लुडमेन्ट त छैन, but I wanna do over here. ल एउटा एसेस पोइन्ट पिकअप गरेँ मैले, कुनै पनि एउटा एसेस पोइन्ट एपिपिटी भन्ने एउटा एसेस पोइन्ट रहेछ ल, एसेस पोइन्ट मैले पिकअप गरेँ ल। You can pick up the any light weight access point लिँदा पनि भयो ल normally. Okay, so I wanna connect it for my LAN network. दुइटै कनेक्सन मानिलिउँ, फर इक्जाम्पल राउटर पनि छ फर my wire network कनेक्सनको लागि। What happened? Okay, I want to pick up the 2911 series. र थोरै यहाँनिर कुरा आउँछ, डिएचसिपीको कुरा पनि आउँछ ल, त्यो दुइटै टपिक सकौँ ल। एउटा भनेको तपाईँको डिएचसिपीको ल।
Over here, let me suppose I have the both of the connection ल। र वायर्ड कनेक्सन पनि छ र अर्को वायरलेस कनेक्सन पनि छ ल। हाम्रो ट्राफिक मुभ हुने भनेको थ्रु the router नै मुभ हुने हो, आइदर वायरलेस होस्, आइदर वायर्ड होस्, किनभने यहाँदेखि तपाईँको this is a transit point हुने भयो हाम्रो लागि। So I wanna connect the some of the device. Laptop connect गरेँ मैले, धेरै डिभाइसेसहरू पनि कनेक्ट गरिनँ। ओके, एन्ड पिसी छ एउटा, and for wireless laptops, and then where is the स्मार्टफोनहरू पनि छ होला यहाँनिर। नर्मली कनेक्सन देखाइहाल्छ, तर हामीले कन्फिगर गर्नुपर्ने हुन्छ ल सबसे सुरुमा। सो let me connect, यहाँदेखि एसेस पोइन्टसम्मको लिङ्क छ, त्यस पछाडि यो वायर कनेक्सन भयो। So let me go through here. Normally यहाँ कनेक्सन त भयो, यहाँ आइपीहरू हेर्न सकिन्छ डिएचसिपीबाट। There is no any IP address होइन। वायरलेसको कनेक्सन भनेको तपाईँको के छ यहाँनिर? वायरलेसको कनेक्सन भएको छैन, जस्ट कनेक्टेड भएको मात्रै देखाएको छ यहाँनिर। यहाँनिर सेक्युरिटीको तपाईँको रिजनहरू भयो होइन। Let me plan one of the addresses. यहाँ मैले गरेँ 192.168.10.0/24 बिटको नेटवर्क लगाउने भएँ। And obviously I wanna say 192.168.10.1 भनेको मेरो राउटरको आइपी रहेछ, त्यो मेरो गेटवे हो, ठिक छ। र हामी एउटा डिएचसिपी बनाउँछौँ ल, किन भन्दाखेरि वायर्ड कनेक्सनमा हामी स्टेटिक आइपी दिन सक्छौँ, वायरलेस तपाईँको डिभाइसहरूमा त्यो दिन सक्यो। If you know the like कति आइपी युज भइरहेछ भन्ने कुरा थाहा छ भने हामीले कनेक्सन गर्न सक्यौँ। तर basically we always go for the DHCP address, automatically हामी एजाइन गर्छौँ ल। त्यही भएर मैले एउटा पुल क्रिएट गर्ने भए हामी डिएचसिपी पनि गर्छौँ। 192.168. जुन 10 को रेन्जको मेरो आइपी एड्रेस छ 24 बिटको, म मेरो डिभाइसेसहरू लाइक अलमोस्ट 100वटा डिभाइस छ। So I wanna give the address to them from the 100देखि लिएर 200सम्मको रेन्जमा। यति आइपी एड्रेसहरू चाहिँ म के गर्ने, मेरो एउटा लेनमा कनेक्सन मेरो 100वटा डिभाइस छ, so I wanna give the addresses to them. र म 101वटा आइपी हुन्छ, 100देखि 200सम्म काउन्ट गर्छु बेसिकली। तर मैले यहाँ के गर्ने, डिएचसिपीबाट दिने ल। सो डिएचसिपीको जहिले पनि के के हुन्छ भन्दाखेरि कन्टेन्टको एउटा नेम हुन्छ ल, डिएचसिपीको पुल नेम भन्छ ल। त्यो नेम मैले दिएँ रेन्डमली दमक भनेर दिएँ ल, ठिक छ। त्यस पछाडि एनदर भनेको कति नेटवर्क दिने हो, एउटा नेटवर्क हामीले क्यालकुलेट गर्नुपर्ने हुन्छ र कुन नेटवर्क हो भन्ने कुरा। जसले तपाईँको आइपी प्रोभाइड गर्छ त्यही बेसिसमा दिनु पऱ्यो भने चाहिँ राउटरमै हामी कन्फिगर गर्दैछौँ। लार्ज अर्गनाइजेसनको केसमा भनेको they have setup the DHCP server separately, सर्भरै setup गरेको हुन्छ सेपरेटली, जुन हामीले अगाडि पनि गरेको छौँ हाम्रो ल्याबमा। तर आज चाहिँ के गर्ने भन्दाखेरि इन our router itself हामी के गर्दैछौँ, डिएचसिपी कन्फिगर गर्दैछौँ ल। सो भनेपछि नेटवर्क कुनको हुन्छ भन्दाखेरि नेटवर्क भनेको 192.168.10.0/24 बिटकै हो, यही बेसिसमा आउँछ। तर कतिको रेन्जको दिन्छौँ हामी, 192.168.10.100देखि लिएर 200सम्मको रेन्जमा ल, भनेको 101, 102 हुँदै 200सम्म त्यति मात्रै दिने भनेको छ ल। And obviously in order to make a connection to the network, नेटवर्कमा कनेक्सन गर्ने भने हामीलाई अर्को के चाहिन्छ, डिफल्ट गेटवे आवश्यकता हुन्छ ल। भनेपछि डिफल्ट गेटवे कति दिन्छ त, जहिले पनि राउटरको एड्रेस दिन्छ होइन, नर्मली लेन साइड इन्टरफेसको। So I am planning to use the 192.168.10.1, so I wanna give the default gateway. जब डिभाइसहरूमा आइपी एड्रेस जानुहुन्छ त्यतिखेर गेटवे कुन होस्, 192.168.10.1 होस् ल। अर्को कुरा भनेको, अर्को प्लस पोइन्ट भनेको के चाहिन्छ भन्दाखेरि जुन डिएनएसको कुरा छ, डोमेन नेमिङ सर्भरको कुरा छ, किन भन्दाखेरि हामी इन्टरनेट कनेक्सन गर्दाखेरि not only go through the IP address, we want to use the naming server also होइन। हामी गुगल सर्च गर्छौँ, फेसबुक सर्च गर्छौँ, सो त्यो केसमा चाहिँ हामीलाई के चाहिन्छ, डिएचसिपी सर्भर चाहिन्छ ल, सरी डिएनएस सर्भर चाहिन्छ। यदि तपाईँको कुनै पनि अर्गनाइजेसनले if they have setup the different DNS server, then यो डिएनएसको जुन आइपी दिनुपर्ने हुन्छ त्यो के गर्ने, जस्तै मानिलिउँ फर इक्जाम्पल यो तपाईँको अर्गनाइजेसन हो र उनीहरूले एउटा सेपरेट डिएनएस सर्भर सेटअप गरेको छ र यहाँनिर फङ्सन भनेकै conversion name to IP, IP to name conversion रहेछ। अन्त डिएनएसको जुन रिजल्भ गर्नुपर्ने ट्याक्स छ त्यो यो डिएनएस सर्भरको आइपी ट्याक्स रहेछ ल। र यसमा आइपी लागेको छ 192.168. सपोज 10.77 जानुभएको रहेछ ल फर इक्जाम्पल। भने यहाँ डिएनएसमा कसको आइपी दिनुपर्ने हुन्छ, यो डिएनएसको आइपी, यो आइपी दिनुपर्ने हुन्छ ल। नर्मली हामी के गरिन्छ, स्टेटिकली आइपी लगाइन्छ केमा, हाम्रो सर्भरहरूमा। भनेपछि त्यो चाहिँ अहिले यहाँ दिने। तर अहिलेको केसमा भनेको we don't have the any DNS server, so what I'm going to do is that I wanna assign the public DNS ल, अथवा ग्लोबल डिएनएसहरू। एउटा भनेको 4.4.4.2 पनि हो र अर्को भनेको 8.8.8.8 पनि हो ल। यो चाहिँ ग्लोबल डिएनएसहरू हो, यो दिन मिल्छ ल।
भयो। र अर्को भनेको नर्मली के पनि गरिन्छ भन्दाखेरि डिएनएसमा 192.168 आफ्नै गेटवे पनि दिइरहेको हुन्छ ल। जस्तै I think मेरोमा त्यही छ ल। कन्फिग स्ल्यास अल गरेँ मैले। You can check it out. I think the same, मलाई त्यही लागेको छ। डिएनएस सर्भर के छ, धेरै गेटवे दिइरहेको छ ल। त्यो पनि हुन्छ बेसिकली। भनेपछि पब्लिक के भयो तपाईँको डिएनएसहरू चाहिँ यो हुन्छ ल। 4.4.2, 1.1.1 भयो, 8.8.8, these are the public डिएनएसहरू। सबै दिनु पर्दैन, एउटा दुइटा दिँदाखेरि हुन्छ, एउटा दिँदा भयो ल। किनभने डिएनएसमा के हुन्छ तपाईँको नर्मली दुइटा अप्सन्स हुन्छ, एउटा डिएनएस, अर्को अल्टरनेट डिएनएस भन्ने कुरा हुन्छ ल। सो you can give भनेपछि एउटा डिएचसिपी क्रिएट गर्दाखेरि हामीले के के कुराहरू ध्यान दिनु पर्दो रहेछ भने आइपी मात्रै दिने होइन कि आइपी, डिफल्ट गेट, त्यसको सबनेट, डिफल्ट गेटवे अनि डिएनएस। अब हाम्रो प्लान के छ, अर्को कुरा यहाँ बुझ्नुपर्ने डिएचसिपी वारएसको कुरा आउँछ अहिलेसम्म। डिएचसिपीको कुरा अर्को के बुझ्नुपर्ने हो भन्दाखेरि जुन एड्रेस एजाइन भइसकेको छ, जस्तै मानौँ मैले यहाँनिर 100को रेन्ज नदिएर मैले भने लाइक वानदेखि नै स्टार्ट होस् भनेर भने ल। भनेको चाहिँ के भने जब फर्स्ट डिभाइसले आइपीको लागि रिक्वेस्ट गर्छ, उसले कति रिसिभ गर्नुपर्छ? 192.168.10.1। 10.1 त कहाँ एजाइन भएको छ? यहाँ एजाइन भएको छ ल। आइपी के हुन्छ? डुप्लिकेट हुन्छ ल इन that matter चाहिँ। भनेपछि के गर्ने भन्दाखेरि always time try to exclude some of the IP address ल। एउटा रेन्ज त दिएको हुन्छ हामीले, प्रब्लम भने यहाँबाट हामीले 255 भ्यालिड आइपीको कुरा गर्ने हो भने 254 एड्रेस रिसिभ गर्छौँ। तर जहिले पनि के गर्ने, एउटा सर्टेन रेन्ज चाहिँ हामीले एक्सक्लुड गरिदिने ल, अझ रिजर्भ गर्ने भनौँ न एक किसिमले, जस्तै जसलाई चाहिँ हामीले के गर्न सकौँ, सर्भरहरूमा एजाइन गर्न सकौँ ल। त्यही भएर के गर्ने, जस्तै मानौँ म चाहिँ 100को रेन्जको दिएँ, या तपाईँको मानौँ फर्स्ट 1 2 3 1 2, जस्तै 10 12वटा तपाईँसँग सर्भर छ भने के गर्न सक्नुभयो? नर्मली वानको गेटवे लगाएको हुन्छ होइन, म चेन्ज गर्छु भन्दा पनि भयो, त्यो प्रब्लम भएन भनेपछि एराउन्ड 20 टु 30, अब कति रेन्जमा आफूलाई चाहिन्छ है त्यो अनुसार, सबै गर्नुपर्छ भन्ने छैन। कति रेन्जमा छ, जुन आइपी हामी स्टेटिकली लगाउने प्लानमा छौँ त्यो आइपीलाई चाहिँ के गर्ने, एक्सक्लुड गर्ने ल जहिले पनि, अनि मात्रै के गर्ने, अरू रेन्ज दिने। किनभने यसमा भनेको के हुन्छ, फर्स्ट डिभाइसले रिक्वेस्ट गर्दा 100 पाउँछ, सेकेन्ड डिभाइसले रिक्वेस्ट गर्दाखेरि कति 101, 102 यसरी आइपी एड्रेस लाग्छ ल। त्यही भएर जहिले पनि के गर्ने, एक्सक्लुड गर्न चाहिँ नबिर्सिने, otherwise it will duplicate that IP address. So let me go over here. I'm gonna show you also. यहाँ पनि मैले सो पनि गर्ने भएँ। Okay, so first of all यसमा आइपी एड्रेस लागेको हुनुपर्छ ल इन्टरफेसमा। फङ्सनै नभइकन यो डिभाइसले कसलाई रिक्वेस्ट गर्दाखेरि कसले फङ्सन गर्ने त, त्यसो भए त्यो हुनुपर्छ ल। त्यही भएर मैले के टर्मिनल टिआर गरेर ल, भनेको ट्रान्जिट राउटर भनेर लेखेँ मैले। Interface gig 0/0. I have planned to assign the IP address of 192.168.10.1, sorry, तपाईँको 24 बिटको छ एन्ड नो भयो। आइपी एड्रेस हामीले एसाइन गऱ्यौँ ल। अब सेकेन्ड स्टेप भनेको we want to configure the DHCP ल। भनेपछि के गर्नुपर्छ यसमा कन्फिगर गर्दाखेरि चाहिँ आइपी डिएचसिपी पुल गर्ने ल। पुल भनेको नेम दिने ल, यहाँनिर पुल अनि त्यस पछाडि नेम दिने। जस्तै सर्टेन एड्रेसेसहरू मात्रै दिनुपर्ने छ भने रिले गर्दा पनि, तर अहिले चाहिँ हामी के गर्छौँ, एउटा पुल क्रिएट गर्दैछौँ ल। पुल भनेको एउटा ग्रुप नेम जस्तो कि त्योभित्र के छ तपाईँको आइपी एड्रेसहरू छ भने जस्तो भएर। So I wanna create the Damak युजरको लागि, अहिलेको लागि भनेको यो अर्गनाइजेसनको लागि मात्रै भन्ने कुरा भयो। आइपी डिएचसिपी पुल दमक युजर। सेकेन्ड भनेको नेटवर्क कुनबाट एजाइन हुन्छ त भन्दा नेटवर्क भनेको 192.168 डट कति 10.0बाट स्टार्ट हुन्छ। कति बिटको हो यो चाहिँ नेटवर्क, कुन नेटवर्क हो अनि त्यसको सबनेट कति छ यति मेन्सन गर्नुपर्छ भयो। आउने accept the IP, request for the IP 10.2 आयो, ठिक छ। के भन्दैछ, try to give the IP address of तपाईँको सुरुमा वान दिन खोजिरहेको थियो तर के भयो तपाईँको डुप्लिकेट भयो होला, आइपी कन्फ्लिक्ट भइदियो। त्यही भएर यो डिभाइसले के गर्यो, त्यही भएर जुन फर्स्ट डिभाइसले रिक्वेस्ट गरेको थियो त्यही भएर उसले कति रिसिभ गर्यो, टू रिसिभ गर्यो र यदि उसले वान रिसिभ गरिदिएको भए के हुन्छ, हाम्रो होल टोटल सर्भिस नै डाउन हुन्छ ल। त्यो कन्डिसनले के नगर्ने, कहिले पनि तपाईँको एड्रेसहरू नदिने ल। यहाँ हेर्न सक्नुहुन्छ वेट त्यो अहिलेको फङ्सन भइरहेको थियो, के भयो हाम्रो आइपी कन्फ्लिक्ट भयो ल। यसरी हुन्छ। त्यही भएर के गर्ने, एक्सक्लुड गर्न आवश्यकता हुन्छ ल। यहाँ हेर्न सकिन्छ कसले आइपी लियो भनेर। Do so IP DHCP binding ल, रिसिभ गर्छ गर्दैन बाइन्डिङ। 192.168.10.2 भन्ने एउटा डिभाइसले रिसिभ गरेको छ, त्यसको म्याक एड्रेस यो छ ल। भनेको यो फिजिकल एड्रेसमा यो कनेक्ट भनेको यसमा कनेक्टेड छ ल। भनेको यो डिभाइसले यो आइपी रिसिभ गरिरहेको छ भनेको 0004 ल। Let us remember, you can see over here 0004। यो डिभाइसले कति छ, कहाँबाट आइपी रिसिभ गरिरहेछ? डिएचसिपीबाट। कति? 10.1, 10.2 ल। हामीले के गर्नुपर्दछ? एक्सक्लुड गर्नुपर्दछ भन्ने कुरा भएर आइपी मात्रै रिसिभ गरिरहेछ, but when give the default gateway also ल। के गर्ने? डिफल्ट राउटर गर्ने ल। डिफल्ट राउटर भनेको को हो त? 192.168.10.1 भनेको राउटरको आइपी एड्रेस, किनभने यही हो नि त हाम्रो डिफल्ट राउटर। यदि होइन, यो कन्डिसनमा थिएन, जस्तै मानिलियो तपाईँले डिएचसिपी सर्भर क्रिएट गर्नु हुँदै थियो but with the another server, अर्कै सर्भरमा भनेपछि त्यतिखेर यो डिफल्ट राउटर चाहिँ कसलाई दिनु पऱ्यो? यसलाई मेन्सन गर्नुपर्ने हुन्छ ल। यसको आइपी चाहिँ कति रहेछ? मानिलिउँ सर्भरको आइपी चाहिँ 192.168.10.20 एजान भएको रहेछ भनेपछि 10.20 डिफल्ट गेटवे होइन ल, कुन हो? राउटरको आइपी मेन्सन गर्नुपर्ने हुन्छ यहाँनिर, अथवा जुन तपाईँको भ्यालिड गेटवे हो त्यसलाई भयो। अब डिएनएस सर्भर पनि दिन मन लाग्यो भने डिएनएस सर्भर गर्ने, कति दिन मन छ? 4.2.2.2 दिन मन लाग्यो, स्पेस अर्को पनि दिन मन लाग्यो भने सेभ गर्छ ल, यसले चाहिँ सेभ गर्दैन किन? ओके, let it be. Space गर्ने अनि अर्को एड्रेस पनि एजाइन गर्ने ल। डिएनएस थ्रुमा गर्दा हुन्छ तपाईँहरूले भयो। 4.2.2.2, अर्को के गर्ने? स्पेस गरेर अर्को एड्रेसहरू दिनुपर्ने छ भने, सेकेन्डरी एड्रेसहरू दिनुपर्ने छ भने दिँदा फेरि let us have a look over here भयो। रिफ्रेस नगरिकन चाहिँ फेरि तपाईँको रिसिभ गर्दैन भनेपछि आइपी पनि भयो, सबनेट मास्क पनि भयो, गेटवे पनि भयो, डिएनएस सर्भर पनि भयो ल। तर हाम्रो रेन्ज भनेको 10.2देखि होइन ल। अघि मैले भन्दैछु 10.2देखि के नगर्ने, नआउने ल। एगेन के भन्दैछ? कन्फ्लिक्ट भयो भन्ने कुरा आइहाल्यो ल 10.1.1.1मा। भनेपछि के गर्नु पऱ्यो? IP DHCP excluded address, excluded address कतिदेखि कतिसम्म? 192.168.10.1देखि लिएर जिरो चाहिँ नगर्ने ल, किनभने जिरो आइपी त कसैले पनि रिसिभ गर्दैन नि त। जिरो भनेको के हो? हाम्रो नेटवर्क आइडी हुन्छ ल। जिरो त कसैले पनि रिसिभ गर्दैन, एक्सेप्टै गर्दैन डिभाइसले पनि, हामीले म्यानुअली लाउँदा पनि। त्यही भएर जिरो चाहिँ नगर्ने ल। कहाँदेखि हुन्छ? वानदेखि स्टार्ट हुन्छ। भ्यालिड आइपी दिनुपर्ने हुन्छ ल यहाँ चाहिँ भयो। कतिसम्म? 192.168.10.99सम्म एक्सक्लुड गर्ने, किन 100 हामीले 100को रेन्जदेखि दिने भनिरहेको छ नि त। भनेपछि आइपी डिएचसिपी एक्सक्लुडेड एड्रेस 1देखि 99सम्म पाउँदैन। Let me refresh again. 100 भयो, everything is right. यो डिभाइसले पनि के भयो तपाईँको? भनेपछि डिएचसिपी कन्फिगर गर्नको लागि के गर्नुपर्दछ? Simply go to the router, configure terminal interface, एउटा आइपी चाहिँ हुनुपर्ने हुन्छ on our LAN side 192.160.1। कसैलाई केही कन्फ्युजन छ भने सोध्दै गर्दा हुन्छ।
म्याम, हामीले आइपी एक्सक्लुड किन गरेको बुझेन मैले।
कन्फिगर, हजुर,
एक्सक्लुड किन गरेको बुझिनँ।
एक्सक्लुड किन गरेको भने मानिलिउँ तपाईँको अघि मैले भने यहाँनिर के रहेछ तपाईँको, यहाँ 1 हुन्छ होइन। उसले डिएचसिपी सर्भरको फङ्सन के हो? जसले आइपी रिक्वेस्ट गर्छ उसलाई आइपी दिनु हो, बुझ्नुभयो नि। अब मान्यो तपाईँले कति दिनुभएको छ यहाँनिर 192.168. तपाईँको 10.0को नेटवर्क हो भनेर भन्नुहुन्छ नि त यहाँनिर डिएचसिपी सर्भरमा त्यही भन्नुभएको छ नि होइन। त्यो गर्दाखेरि के हुन्छ, उसले त के बुझ्छ, जिरो त एजाइन गर्दैन। यो 24 बिटको नेटवर्कमा हामीले डिएचसिपीलाई सेट गऱ्यौँ, डिएचसिपीको हो भनेर मान्यौँ, बुझ्यौँ। अब यसमा के लागेको छ, .1 लागेको हुनसक्छ, अर्को सर्भर हुनसक्छ। सर्भरमा त हामी स्टेटिकली दिन्छौँ नि त प्रिफर भनेको, यसमा 2 हुनसक्छ, 3 हुनसक्छ, 4 हुनसक्छ भनेपछि मानिलिउँ। अब यो डिभाइसले त के गर्छ, सबसे सुरुमा डिएचसिपीमा उसले रिक्वेस्ट गर्छ कसलाई, सर्भरलाई, के को लागि, आइपीको लागि। अब सर्भरले त के बुझ्छ, यो डिफ्रेन्ट फङ्सन हो नि त। सर्भरले के बुझ्छ, I have to give the IP and IP will start from 1 भनेपछि उसले कति 1 आइपी रिसिभ गर्ने भयो फर्स्टमा। डुप्लिकेट भएर उसले 2 दिइरहेको छ, तर 1 रिसिभ गर्दाखेरि यदि यसले 1 रिसिभ गरिदिएको भए के हुन्थ्यो, हाम्रो होल टोटल सर्भिसै डाउन हुन्थ्यो होला। किन दुईवटा आइपी सेम भयो भने हाम्रो कम्युनिकेसन हुन्छ त, हुँदैन नि त। त्यही भएर के गर्ने, एक्सक्लुड भनेको 1देखि यो रेन्जमै गर्नुपर्छ भन्ने छैन। के चाहिँ गर्ने भन्दाखेरि 1देखि मैले 99सम्म भनेको चाहिँ के भने 1 2 3 4 5 6 हुँदै हुँदै 99सम्म आइपी चाहिँ रिसिभ नगरोस् कि। जब डिभाइसले के गर्छ, डिएचसिपीबाट आइपी रिसिभ गर्छ, कहाँदेखि रिसिभ गरोस्, 100 रिसिभ गरोस्, अर्कोले 101 102 हुँदै हुँदै कतिसम्म 200 या त्यो रेन्जमा भेटोस् भन्ने भयो। भनेपछि 101 102 यसरी मैले रिसिभ गरोस् भने
एक्सक्लुड गरे आइपी चाहिँ केमा युज हुन्छ त?
एक्सक्लुड गरेको आइपी कहीँ पनि युज भएको हुँदैन ल, स्टेटिकली जहाँ दिएको हुन्छ त्यहाँनिर भयो। रिजर्भ गरेको त्यति आइपी चाहिँ हाम्रो राखेको भनौँ न, स्टोर गरेको। अब त्यो हामीले के केमा युज गर्न सक्यो, सर्भरहरूमा युज गर्न सक्यो, मैले भने त अघि होइन। अब कुनै स्टेटिकली आइपी दिनुपर्ने डिभाइसहरूमा युज गर्न सक्यो, बुझ्नुभयो। अब जस्तै मानौ तपाईँको एक्सक्लुडेड एड्रेस चाहिँ, भन्नुहोस् त,
म्याम, त्यो के अरे हामीले आफूलाई रिजर्भ गरेर राखे जस्तो हो त्यो?
आफूलाई रिजर्भ गरेर राखेको ल, किनभने स्टेटिकली दिँदाखेरि त फेरि डिएचसिपी सर्भरको आइपी त दिनु भएन नि त होइन त्यो रेन्जमा। त्यही भएर कहिले काहीँ चाहिन्छ, अनि त्यही भएर सर्भरमा चाहिँ आफै दिने म्यानुअली भनेर राखेको होला त्यो आइपी।
अर्को कुरो म्याम, जस्तो तपाईँले 8884422 राख्नुभयो नि।
हजुर।
जस्तो आइएसपी वालाहरूले त उनीहरूको आफ्नो एउटा स्टेटिक आइपी दिने के त्यो डिएनएस दिन्छ?
नाइ, यहाँ हेर्नु ल, म कमान्ड लेख्छु, त्यसपछि बुझिन्छ ल। यो आइपी डिएचसिपी के गर्नु पर्यो? त्यो 4.2.2 भनेको डिएनएस सर्भर हो। IP DHCP pool Damak user, whatever you can give the name। त्यस पछाडि मैले नेटवर्क डिफाइन गर्ने ल, कुन नेटवर्कको आइपी लाग्छ हाम्रो डिभाइसमा भनेर, ठिक छ? मैले नेटवर्क एसाइन गरेँ। त्यस पछाडि थर्ड भनेको मैले राउटरको आइपी दिएँ, किनभने हामीलाई गेटवे चाहिन्छ नि त होइन, गेटवेको आइपी दिएँ। त्यस पछाडि मैले के दिएँ? हामीलाई नेमिङ सर्भर पनि चाहिन्छ नि होइन? सो त्यसको लागि चाहिँ मैले के गरेको, यो ग्लोबल दिएको हो। नर्मली हामीलाई कति दिएको हुन्छ? 4.2.2.2 नर्मली हामीलाई कति दिएको हुन्छ? अघि मैले भने, यहाँनिर राउटरकै आइपी एसाइन गरिदिएर हुन्छ ल। डिएनएस सर्भर के के चाहिन्छ त हामीलाई? एउटा आइपी चाहिन्छ होइन, आइपिभी एड्रेस चाहियो, त्यसको सबनेट मास्क चाहिन्छ, अनि अर्को भनेको तपाईँको गेटवे चाहिन्छ, अनि डिएनएस सर्भर चाहिन्छ। त्यही भएर के गर्ने, यो मेन्सन गरेको कि। बुझ्नुभयो अब?
नै म्याम, मैले एउटा पहिला आइएसपी एउटा उसमा उ गर्दाखेरि चाहिँ उनीहरूले एउटा डिएनएस राउटरमा, यो के अरे, युबिएनटीको राउटरमा चाहिँ ऊ दिन्थ्यो कि उनीहरूले एउटा चाहिँ ऊ नम्बर दिन्थ्यो, त्यो डिएनएस सर्भरको नम्बर दिन्थ्यो। त्यो नम्बर हानेपछि चाहिँ इन्टरनेट चल्ने, त्यो नम्बर नहानेपछि नेट नचल्ने हुन्थ्यो कि। त्यसमा 888 हान्ने भने पनि चल्थ्यो त?
चल्छ, 888 हाल्दा पनि हुन्छ। अब हाम्रो यहाँ चाहिँ इन्टरनेट चल्दैन होइन, अब यो चाहिँ ल्याबमा चाहिँ, तर यसमा चाहिँ चल्छ ल। 8.8.8.8 पनि हुन्छ। ग्लोबल डिएनएसहरू हुन्छ, किनभने हामीसँग डिएनएस सर्भर छैन नि त अहिले म्यानुअली भएको केसमा चाहिँ के गर्नु पऱ्यो? जस्तै मानौँ तपाईँको अर्गनाइजेसन छ, कतिपय अर्गनाइजेसनहरूले जसले के गर्छ, जस्तै सर्भरहरू सेटअप गरेको हुन्छ नि, म्याक्सिमम् त्यहाँनिर उनीहरूको वेबसाइटहरू होस्ट गर्नको लागि एउटा डिएनएस सर्भर नै क्रिएट गरेको हुन्छ ल उनीहरूले, बुझ्नुभयो नि? त्यसको लागि चाहिँ के हुन्छ, उनीहरूको डिएनएस सर्भरमा मानौँ मैले अघि भने 192.168. सपोज यहाँनिर 10.99 भन्ने एउटा आइपी लागेको छ। केमा? यो चाहिँ डिएनएस सर्भर हो होइन, यसको फङ्सन चाहिँ डिएनएसको हो र यसमा आइपी यति लागेको छ भने चाहिँ अब चाहिँ हामीले के दिनु पर्थ्यो डिएनएस सर्भरमा? यो आइपी होइन, कुन दिनु पर्थ्यो? 192.168.10.99। के हुन्छ भन्दाखेरि डिएनएस सर्भरको पनि तपाईँको रुट डिएनएसहरू हुन्छ कि जम्मा एराउन्ड I think 13वटा तपाईँको के छ, रुट डिएनएसहरू छ। हो, त्यो डिएनएस आइपीहरू हामीले एसाइन गर्न मिल्छ कि बाई the public युजरहरूले। So that was the case। यो दिएको मैले, जुनै दिँदा पनि भयो, प्रब्लम भएन ल, भयो। डिफल्ट गेटवे नै दिँदा पनि भयो। अब कुरा आउँछ एक्सक्लुडेड एड्रेस ल। आइपी डिएचसिपी एक्सक्लुडेड एड्रेस, मानिलिउँ तपाईँको एक्सक्लुडेड एड्रेस वानबाट छैन, तपाईँले एउटा मात्रै एक्सक्लुड गर्नुपर्ने छ। कति? जुन हाम्रो राउटरमा लागेको छ 10.1, यति मात्रै गर्दा पनि भयो ल, एउटै मात्रै एक्सक्लुड हुन्छ, बुझ्नुभयो नि? होइन, अर्को सर्भरमा लागेको थियो, त्यसलाई मैले अर्को जस्तै रेन्ज वाइज छैन मेरो, रेन्डमली छ, त्यो कारणले मैले के गर्नुपर्ने छ, अर्को एड्रेस छ 192.168.10.77 भएको छ, हो यो पनि एक्सक्लुड गर्नु पऱ्यो। यसरी गर्ने ल। यदि तपाईँको के छ, आइपी रेन्जमा छैन, कम्प्लिटली डिफ्रेन्ट छ, एउटा एउटा दुइटा आइपी यसरी गर्नु पऱ्यो भने चाहिँ भयो। रेन्जमा गर्नु पऱ्यो भने चाहिँ होइन, नयाँ डिएचसिपी सर्भर यहाँ मैले क्रिएट गरेको, म रेन्जमै के गर्छु, एक्सक्लुड गर्छु भन्नु पऱ्यो भने चाहिँ what you can do is that 192.168.10.1देखि नै गर्नुपर्छ भन्ने छैन, 10.10देखि गर्दा पनि भयो। तर यो डिएचसिपीमा हामीले यसरी हाम्रो राउटरमा वान लगाइसकेको छ, त्यही भएर चाहिँ मैले वानैदेखि गरेको हो कि, ताकि त्यो आइपी कसैले पनि के नहोस्, कन्फ्लिक्ट भएर त्यहाँनिर राउटरले फेरि चेकअप गरिरहनु नपरोस्, प्रब्लम नआओस् भनेर चाहिँ भनेपछि मैले 10.99सम्म गरेँ। बुझ्नुभयो एक्सक्लुड एड्रेस? कसैलाई केही प्रब्लम छ? यदि स्टेटिकली एक एकवटा गर्नु छ भने यसरी गर्ने, रेन्जमा छ भने चाहिँ do like this ल। यहाँदेखि वानदेखि 99 भनेपछि 1 2 3 4 to 99सम्म आइपी कसैले पनि पाउँदैन ल। कहाँदेखि पाउने भयो? एकैचोटि 100देखि पाउने भयो। जस्तै मानौँ मैले यहाँनिर कति गरेको थिएँ, यहाँ मैले चाहिँ फाइभ गरेको थिएँ, फाइभदेखि 99सम्म गरेको थिएँ भने के हुन्थ्यो? मानौँ यहाँ चाहिँ 10 लागेको रहेछ ल, 10 भन्दा पनि तपाईँको यहाँनिर सपोज ओके 10 लागेको रहेछ भनौँ न हाम्रो राउटरको आइपी। भनेपछि अब के हुन्छ भने वान पाउँथ्यो डिभाइसले, टू पनि पाउँथ्यो, थ्री पनि पाउँथ्यो, फोर पनि पाउँथ्यो, फाइभ पाउँथेन। अनि एकैचोटि के गर्थ्यो, 100बाट आइपी रिसिभ गर्न थाल्थ्यो ल अर्को डिभाइसले। जस्तै फर्स्ट डिभाइसले वान, सेकेन्ड, थर्ड, फोर्थ, फिफ्थले 100 पाउँथ्यो ल। किन? फाइभदेखि हामीले यहाँ गरेको नि त, 1 2 3 4 त गरेको छैन। So that was the range ल। एक्सक्लुड गर्ने सिस्टम चाहिँ त्यो हुन्छ। र अहिले चाहिँ मैले कतिबाट गरेँ? वानबाट गरेँ। कसैलाई केही प्रब्लम छ यो डिएचसिपीमा? Anyone? Okay, so let me go over here।
एकदम क्लियर छ।
अब भनेको चाहिँ यो
प्रोक्सी भनेर चाहिँ के हो, मलाई एकचोटि भनिदिनु न।
हजुर?
प्रोक्सी।
प्रोक्सी भनेको चाहिँ जसलाई के भन्दाखेरि हुन्छ भन्दाखेरि, सिम्पली भन्नुपर्दाखेरि चाहिँ जुन हाम्रो फायरवालहरूमा सर्टेन तपाईँको कन्टेन्टहरू ब्लक हुन्छ नि, त्यसलाई पनि के गर्छ भने त्यसलाई पनि उतो गर्छ ल। जस्तै के के हुन्छ भन्दाखेरि हाम्रो इन्टरनल एन्ड एक्सटर्नल नेटवर्कहरू पनि हुन्छ होइन, एउटा कुरा। अर्को भनेको तपाईँको सर्टेन सिग्नेचरहरू म्याच हुँदैन समटाइम्स, सो त्यो टाइममा पनि युज हुन्छ ल। जस्तै बेसिकली हो त्यस के जो सेक्युरिटी सिस्टमसँग रिलेटेड हुन्छ भनौँ न, फायरवालसँग रिलेटेड हुन्छ ल। कतिपय साइटहरूको केसमा हामीले अफ गरेको हुनसक्छ, त्यो कम्प्युटरमा रन हुँदैन तपाईँको ब्राउजरहरूमा हामीले वेबसाइटहरू होस्ट गर्दा, that was the reason. So let me go over here. यसमा एसेस पोइन्टमा गएँ म। एसेस पोइन्टमा भनेको तपाईँको सिम्पली अब साइटहरू भयो, कन्फिगरेसनमा गएँ ल। कन्फिगरेसनमा सेटिङमा अब एसेस पोइन्टको नेम छ, नो निड टु चेन्ज, गर्न मन छ भने गर्दा भयो। अब यहाँ ब्यान्डविथको कुरा आउँछ ल, कतिसम्म दिने भन्ने कुरा। अब हाफ डुप्लेक्स अभियसली हामी कम्प्युटर नेटवर्कको, सो I to use 10 एमबिपिएसको link दिने हो कि फुल डुप्लेक्स दिने हो कि? अहिले चाहिँ मैले के दिएँ, अटो दिएँ ल, अटो नेगोसिएट गरोस्। नर्मली कति हुन्छ, 100 एमबी पर सेकेन्डको स्पिडको उनीहरूले पाउँछ। यो पोर्ट जिरोबाट जहाँनिर के हुन्छ हाम्रो कनेक्सन छ ल, जहाँबाट हामी इनिसिएट गर्छौँ भयो। अर्को भनेको तपाईँको पोर्ट वानको कुरा छ ल, सरी यहाँनिर चाहिँ अब हामीले के कन्फिगर गर्नु पऱ्यो, एसएसआइडी नाम के दिने ल। जस्तै मानौँ मैले रेन्डमली एउटा टेस्ट भन्ने मात्रै दिएँ अहिले एसएसआइडी नाम। यो चाहिँ के हुन्छ, हामीले जब यदि वायरलेस कनेक्सन गर्न चाहन्छौँ भने यो नेम दिनु पऱ्यो ल। त्यस पछाडि भनेको के छ तपाईँको, कति स्पिड दिने होइन, कति तपाईँको कति गिगाहर्जसम्म चलोस्, कति च्यानल चलोस् भन्ने कुरा भयो। तपाईँको कति रेन्जमा भनेको 1 to 140 metre छ, 100 मिटर मात्रै गरोस् भने 100 मिटर मात्रै दिँदाखेरि भयो। अघि मैले भने तपाईँले डब्लुइपी दिँदा पनि हुन्छ, प्रब्लम भएन होइन, तर यो अलिक मोर सेक्युर हुँदैन, सकेसम्म WAP2 दिनेलाई पासवर्ड भन्छ यसलाई चाहिँ है। भनेपछि के दिने त अब, जस्तै मैले मानौँ अहिले सिस्को 123 दिएँ ल, मेरो पासवर्ड छ, आइडी टेस्ट छ, पासवर्ड के छ, सिस्को 123 छ। अब यसमा तपाईँको टिकेआइपी र एइएस छ, एइएस मोर तपाईँको इन्क्रिप्सन सिस्टममा बेस्ट मानिन्छ, मैले यो एइएस सेलेक्ट गरेँ ल। भनेपछि everything is right over here, SSID पनि मेन्सन गर्यो, पासवर्ड पनि मेन्सन गर्यो ल। अब मानिलिउँ यो डिभाइसलाई कनेक्ट गर्नुपर्ने छ ल। अब यो डिभाइसमा पहिला स्मार्टफोनमा गरी हेरौँ एकचोटि के हुन्छ। वायरलेस कनेक्सन गर्ने, ठिक छ, स्टेटिक डिएचसिपीबाट गरेँ मैले सेटिङ, वायरलेस कनेक्सन छ, वायरलेस जिरोमा गएँ। हाम्रो एसएसआइडी भनेको कति छ, टेस्ट छ, र पासवर्ड युज गरेको यो हो, र पासवर्ड के राखेको थियो हामीले अघि, सिस्को 123 राखेको थियो। पहिला एकचोटि रिस्टार्ट गरौँ ल, किन सरी रिफ्रेस गरौँ ल, स्टेटिक थियो अनि डिएचसिपी गरौँ, IP configuration, it should receive the IP ल। 192.168.10.102 receive गर्यो। Okay, let me go to the desktop, command प्रोम्प्टमा गएँ म। यहाँको एउटा आइपी हेर्छु एकचोटि म, कति छ भन्दा 100 छ, र यो स्मार्टफोनको कति छ, 102 छ ल। आइपी कन्फिग गरेँ ल मैले, कति छ तपाईँको, वेयर is that, 102 देखायो ल। पिङ गरेँ मैले, पिङ 192.168.10.100। वायरदेखि वायरलेस डिभाइससँग कनेक्सन हुन्छ ल जहिले पनि एउटा लेन नेटवर्कमा भयो। That was the condition ल, वायर टु वायरलेसको कनेक्सन हुन्छ because this is a same network ल। अब ल्यापटपहरू कनेक्ट गर्न पनि सेम हो। अब ल्यापटपहरू कनेक्ट गर्दाखेरि हामी के गर्छौँ normally, we don't require this, हामीलाई के चाहिन्छ, एउटा वायरलेस एडाप्टर चाहिन्छ ल। So I connect this, let me go to the desktop, PC wireless ल। पिसी वायरलेसमा जाने, अब हामी जहिले पनि के गर्छौँ, सर्च गर्छौँ, रिफ्रेस गरेँ मैले, र वायरलेसको एसएसआइडीहरू आउँछ, टेस्ट हो, चुज गर्ने, let me connect it and WPA2बाटै हामी चुज गर्छौँ, and then password, let me connect it, yes connected भयो। भनेपछि एसेस पोइन्टमा के हुन्छ, यसरी डिभाइसहरू कनेक्टेड भएको हुन्छ ल। एसेस पोइन्टसम्म चाहिँ के हुन्छ तपाईँको वायर्ड कनेक्सन नै हुन्छ, बुझ्नुभयो? यो भयो ल। यो त के हो तपाईँको सिङ्गल एसेस पोइन्टको कुराहरू भयो ल। अब हामी कुरा गर्छौँ डब्लुएलसीको ल। भनेपछि डिएचसिपी बुझ्नुभयो नि, कसैलाई केही डाउट छ डिएचसिपीमा? हेर्नु पऱ्यो ल, कसै कसैले आइपीहरू लियो भनेर हेर्नु पऱ्यो भने अघि मैले भनेको छु आइपी डिएचसिपी बाइन्डिङ गर्ने ल, डिएनजिएस बाइन्डिङ, बाइन्डिङ डिएनजी बाइन्डिङ गर्ने ल। यहाँदेखि देखाउँछ है कसले आइपी लियो के भयो भन्ने कुरा, कन्फ्लिक्ट भयो भने कन्फ्लिक्ट भयो भन्ने कुराहरू मेसेज आउँछ। Okay, this way all the IP address will be shown over here ल। आइपी एड्रेसहरू के गरेको हुन्छ, सो गरेको हुन्छ ल। Let me go over here in order to check the DHCP. So IP DHCP. बुझ्नुभयो?
लिज टाइमहरू केही उ गर्नु, कन्फिगरेसन केही गर्नु पर्दैन?
केमा
मिल्छ कि मिल्दैन?
केमा भन्नुभयो?
डिएचसिपी लिज टाइम।
मिल्छ, मिल्छ, मिल्छ। आइपी डिएचसिपी पुल यसमा लिँदैन र मैले लिँदै लिन्छ कि लिँदैन एकचोटि हेरौँ ल। समटाइम प्याकेटसम्म लिँदैन ल। यो त के छ हाम्रो डिएमके, एकचोटि के रहेछ नि, कन्फ्लिक्ट हुन्छ। सो रनिङ डिएमके युजर र आइपी डिएचसिपी LEAS lease lease यसै गर्दैन ल। यहाँ हेर्नु ल, म यसमा सो गरिदिन्छु। I think this will support. Hopefully यसले सपोर्ट गरोस्, भएन भने इभीमा म सो गरिदिइहाल्छु तपाईँलाई, प्रब्लम भएन। लिज गर्ने अनि टाइम दिनु मिल्छ होला। अप्सन्स, अप्सन छैन, अप्सन लिज गर्ने अनि टाइम दिनु ल, कति दिनसम्म दिनु मन छ भयो। जस्तै मानौँ तपाईँलाई अब 365 नै दिनु पऱ्यो, 361 इयरसम्म दिनु मिल्छ र म्याक्सिमम् भनेको यस यो राउटरको केसमा चाहिँ भयो। त्यस पछाडि कति आवर्सको लागि, 10 आवर्सको लागि, कति मिनटको लागि, 10 मिनट मैले भने अनि भयो। इन्फाइनाइट दिनुपर्ने छ भने I think there is options, इन्फाइनाइटको option यसले सपोर्ट गर्न गर्छ ल, इन्फाइनाइट गर्ने ल। जबसम्म तपाईँले लिज म्यानुअली के गर्नुहुन्न, रिमुभ गर्नुहुन्न, तबसम्म के हुन्छ, इन्फाइनाइटसम्म रिसिभ गर्नु। बुझ्नुभयो? That was the case. So let me go over here. You can give the तर जहिले पनि यो भनेको तपाईँको यो कमान्ड चाहिँ कन्फिगर टर्मिनल पछाडि मात्रै लाग्छ है, यो डिएचसिपी पुलको अन्डरमा रन हुँदैन ल। त्यही भएर यो जुन नेटवर्क कमान्ड छ सबसे सुरुमा एक्सक्लुड गरेर यो गर्नुभयो भने चाहिँ फेरि कमान्ड लिँदैन नि। यो सबसे सुरुमा केमा जानुपर्ने हुन्छ, पुलको इनसाइडमा बसेर काम गर्नुपर्ने हुन्छ ल। भनेको कस्तो यो कन्फ्लिक्ट नहुने कहिलेकाहीँ होइन, हामी गर्न त गरिन्छ तर समटाइम मिस्टेक नहुने ल। मानौँ मैले आइपी डिएचसिपी पुल यो रन गरिरहेको छु, त्यस पछाडि मैले फेरि आइपी डिएचसिपी एक्सक्लुडेड एड्रेस दिएँ ल, लेख्न त मिल्यो, एक्सक्लुडेड एड्रेस, ओके, कुनै पनि एड्रेस दिएँ 192.168.10.99 दिएँ, भयो। यो भयो। यो गर्ने बित्तिकै के हुन्छ, now you are not inside a DHCP ल, तपाईँ डिएचसिपीको अन्डरमा हुनुहुन्न है, तपाईँ केमा हुनुहुन्छ, कन्फिगर टर्मिनलमा हुनुहुन्छ। यो कमान्ड भनेको कन्फिगर टर्मिनल नै एक्जिक्युट हुन्छ ल। र यो जुन हामीले अब नेटवर्क कमान्डहरू दिन्छौँ नि होइन, डिएचसिपीको 192.168. सपोज 10 डट मैले 0 भनेर दिएँ, अनि त्यस पछाडि मैले सबनेट मास्क दिएँ, यो भनेको के को अन्डरमा हुनुपर्छ, डिएचसिपीको पुलको अन्डरमा हुनुपर्ने हुन्छ ल कन्फिगरेसन। त्यही भएर त्यो चाहिँ नबिर्सिने ल। त्यो दिँदाखेरि जुन लिजको कुरा छ त्यो लिजको कुरा पनि के गर्नुपर्ने हुन्छ, यसैको अन्डरमा हुनुपर्छ। लिज दिनुपर्ने भने इन्फाइनाइट गर्नुपर्ने छ भने do the infinite, otherwise lease के गर्ने, डेज, our अनि सेकेन्ड, not के भन्छ मिनट ल, यसरी गर्न सकिन्छ। Let me go through here. अर्को भनेको हाम्रो डब्लुएलसीको कुराहरू छ। बेसिकली तपाईँको फुल्ली अब यसमा कन्फिगरेसनहरू भन्दा पनि एटलिस्ट त तपाईँको के हुन्छ, कन्सेप्ट बिल्डअप गर्ने कुरा छ सिसिएनए लेभलमा। सो here wireless lane कन्ट्रोलरको main function भनेको के हुन्छ भने लार्ज नेटवर्कहरूलाई लार्ज नम्बर अफ एसेस पोइन्टहरूलाई म्यानेज गर्नुपर्ने हुन्छ। It depends upon, अघि पनि मैले भने, it depends upon त केमा डिपेन्ड हुन्छ तपाईँको, जहिले पनि यसको मोडल एन्ड सिरिजमा डिपेन्ड हुन्छ ल। भयो। अब जस्तै यसरी वायरलेसदेखि तपाईँको मेन पार्टिकुलर स्विचसम्म कनेक्ट गर्ने, त्यस पछाडि अरू तपाईँको लाइट वेट एसेस पोइन्टहरू कनेक्ट गर्दाखेरि हुन्छ, and then you will connect to the end user ल। सो यसमा सम अफ the मोडेल्सहरू छ सिस्को बेसिसमा है, अरू अरू बेसिसमा भन्दा पनि सिस्को बेसिसमा सम अफ the मोडेलहरू छ। जस्तै सिस्को 3504 सिरिज अथवा 3500 सिरिजको ल, 3500 सिरिजको वायरलेस कन्ट्रोलरहरू भनेको मिडियम साइज अर्गनाइजेसनको लागि बेनिफिसियल हुन्छ ल। यसको हामीले डिटेल इन्फर्मेसनहरू ग्यादर गर्न सकिन्छ by looking its product feature ल। प्रोडक्टको फिचर हेरेपछि सबै हामीले इन्फर्मेसनहरू ग्यादर गर्न सकिन्छ, कति रेन्जको हो, कति के हो, कति क्लाइन्टहरू कनेक्ट गर्न सक्छ, एभ्रिथिङ ल। तर बेसिकली भन्नुपर्दा जुन 3500 सिरिजको, not only 1304, 354 होइन, 3500 सिरिजको जुन हाम्रो वायरलेस कन्ट्रोलरहरू छ त्यसले चाहिँ एउटा स्मल अर्गनाइजेसनको लागि पनि भयो एफोर्ड गर्न सक्छ भने otherwise it is beneficial for the medium size organization ल।
जुन अर्को 5520 अथवा 5500 सिरिजको जुन वायरलेस कन्ट्रोलर छ, यो भनेको चाहिँ लार्ज इन्टरप्राइज र कोअपरेटिभ अर्गनाइजेसनहरूको लागि बेनिफिसियल हुन्छ ल। एनदर भनेको 2500 सिरिज भनेको चाहिँ यो चाहिँ beneficial for the small to medium size अर्गनाइजेसनको लागि ल। र अर्को भनेको सर्भिस प्रोभाइडरहरूले, म्याक्सिमम् आइएसपीहरूले, जसको तपाईँको एकदमै धेरै क्लाइन्ट्सहरू हुन्छ, एकदमै धेरै होस्टहरू हुन्छ, त्यो कन्डिसनमा चाहिँ के हुन्छ तपाईँको, they have to go for the 8500 सिरिजको wireless कन्ट्रोलरहरू use गर्नुपर्ने हुन्छ ल। जस्तै हेर्न सकिन्छ, you can have a look, जस्तै 8500, 8550को मैले हेरेँ ल, 8500 सिरिजको यहाँनिर सो गर्छ ल। 6000 एसेस कति हुन्छ अरे, 6000वटा एसेस पोइन्टहरू कनेक्ट गर्न दिन्छ अरे, 64,000 क्लाइन्ट्सहरू हुन्छ होइन, कति हुन्छ तपाईँको एउटा एउटा उतो बराबर ल। अनि 4096 भिलेनहरू, अघि मैले भिलेनको कुरा गरेको थिएँ, हामीले नर्मल एसेस पोइन्टहरूले भिलेनलाई सपोर्ट गर्दैन ल। यदि भिलेन पनि कन्फिगर गर्नुपर्ने छ, त्यस्तो पनि टाइप अफ तपाईँको नेटवर्क छ भने चाहिँ you have to go through this model ल, या अरू मोडलहरू हेर्दा पनि यो मोडलमा जानु पऱ्यो। यसले चाहिँ के गर्छ तपाईँको एक्सटेन्डेड भिलेनको रेन्जसम्म नै उसले सपोर्ट गर्दो रहेछ ल। कनेक्टिभिटी कति हो, 10 गिगाबाइट, 10 जिबीसम्मको तपाईँको के हुँदछ, कनेक्टिभिटी प्रोभाइड गर्दो रहेछ ल त्यतिको। अब पावरहरूको कुरा छ यहाँनिर, अब डिटेल इन्फर्मेसनहरू हेर्न सकिन्छ ल। That was the case, complete इन्फर्मेसनहरू regarding ल हेर्दाखेरि हुन्छ तपाईँको स्केलेबिलिटी कति छ, कतिदेखि कतिसम्मको एसेस पोइन्टहरू हुने होइन, रेडियो फ्रिक्वेन्सी कति छ तपाईँको, यो टोटल हेर्दाखेरि हुन्छ ल यसमा। So let me go through the another thing भनेको जस्तै वायरलेस लेन कन्ट्रोलरहरूमा सम अफ the पोइन्ट्सहरू हुन्छ ल। अलमोस्ट सबै पोइन्टहरू युज हुँदैन, अदर सबै इन्टरफेसेसहरू युज हुँदैन। जस्तै यहाँ पनि इन्टरफेसेसहरू सो गरिरहेछ, सबै इन्टरफेसेसहरू युज हुँदैन, तर कतिपय इन्टरफेसेसहरू चाहिँ तिनीहरूको फङ्सन के के हुन्छ भन्ने कुरा हुन्छ ल यसमा। कम्प्लिटली अल सो नगरे पनि फङ्सन के के हुन्छ भन्ने कुरा हुन्छ। सबसे सुरुमा भनेको डिस्ट्रिब्युसन सिस्टम पोर्ट भन्छ ल। यसले चाहिँ भनेको तपाईँको यदि स्विचमा कनेक्ट गर्नुपर्ने छ अनि त्यस पछाडि तपाईँको डाटाहरू डिस्ट्रिब्युट गर्नुपर्ने छ भने त्यो टाइममा चाहिँ यो पोर्टबाट कनेक्सन हुन्छ ल। कनेक्ट the डब्लुएलसीलाई केमा, नेटवर्क स्विचमा कनेक्ट गर्दा डिस्ट्रिब्युसन सिस्टम पोर्टबाट कनेक्ट गर्नुपर्ने हुन्छ ल। अर्को हुन्छ सर्भिस पोर्ट ल। सर्भिस पोर्ट भनेको चाहिँ जस्तै कन्सोल जस्तो कि त्यहाँबाट हामीले के गर्न सकिन्छ, म्यानेजमेन्ट गर्न सकिन्छ ल, कसलाई, वायरलेस लेन कन्ट्रोलरलाई। एनदर हुन्छ तपाईँको म्यानेजमेन्ट इन्टरफेस भन्छ। म्यानेजमेन्ट इन्टरफेस भनेको चाहिँ बेसिकली अब हामीले डिएचसिपी सर्भरहरू दिँदो रहेछौँ अहिलेको जस्तो होइन। अब नर्मली हाम्रो अर्गनाइजेसनमा भनेको के हुन्छ भन्दाखेरि not directly तपाईँको राउटरमै डिएचसिपी क्रिएट गरेको हुँदैन ल, किनभने राउटरले एकदमै धेरै लोड पर्छ ल त्यो गर्यो भने, किनभने डिएचसिपीको जुन रिक्वेस्ट आइरहेको हुन्छ त्यसलाई पनि ह्यान्डल गर्नुपर्ने हुन्छ, प्लस अरू फर्दर फिचरहरू पनि रन गर्नुपर्ने हुन्छ ल। अनि रेडियस सर्भर भनेको चाहिँ के भन्दाखेरि के हुन्छ भन्दाखेरि डिएचसिपीबाट आइपी त दिने, तर कस्तो कस्तो युजरहरूले चाहिँ तपाईँको अब अथेन्टिकेसन मिलो मिलेन भनेर चेक गर्नुपर्ने चाहिँ रेडियस सर्भरको काम हुन्छ ल। ओके, त्यसले चाहिँ रेडियस सर्भरले म्याक्सिमम् भनेको एएमा काम गर्छ ल, authorization, authentication and accounting. Okay, त्यो भनेको चाहिँ सरी त्यो भनेको चाहिँ के हो भने अथोराइजेसन दिने नदिने, ओके, अनि अथेन्टिकेसन मिल्यो मिलेन, त्यस पछाडि भने उसको उसले प्रोभाइड गरिरहेको अथेन्टिकेसनको कुरा भयो। अनि एकाउन्टिङ भनेको what that particular device do ल, उसले कस्तो फङ्सन गर्यो त आफ्नो नेटवर्कमा आएर, एलाउ भएको फङ्सन गर्दैछ, तपाईँको एलाउ नभएको फङ्सन गर्दैछ होइन, कतिपय कुराहरू तपाईँको स्ट्रिक्ट गर्नुपर्ने भन्ने कुराहरू आउँछ ल। एन्ड प्लस वायरलेस कन्ट्रोलरमा तपाईँको जुन एउटा तपाईँको लेटेस्ट सिरिजहरू जुन छ एउटा सर्भिस प्रोभाइडर लेयरमा युज गर्नेछ, तिनीहरूले चाहिँ के पनि गर्छ भने तपाईँको सेक्युरिटी पनि प्रोभाइड गर्छ ल, कन्टेन्ट फिल्टरिङहरू पनि प्रोभाइड गर्छ ल, त्यो पनि सर्भिस हुन्छ तपाईँको। भनेपछि म्यानेजमेन्ट इन्टरफेसहरूको कुराहरू भइहाल्यो। अर्को एपी म्यानेजर इन्टरफेस भन्छ ल, भनेको यसले चाहिँ के गर्छ भन्दाखेरि ओके, यसले चाहिँ के गर्न हेल्प गर्छ भन्दाखेरि लेयर 3 कम्युनिकेसन, जुन लेयर 3को कम्युनिकेसन हुन्छ बिट्विन डब्लुएलसी र लाइट वेट एपी बिचको, त्यसलाई कन्ट्रोल गर्ने काम गर्छ ल, अनि म्यानेज गर्ने काम गर्छ। ओके, सर्भिस पोर्ट इन्टरफेस भन्छ, यसले चाहिँ तपाईँको अहिलेको हाम्रो सर्भिस पोर्ट भन्ने जुन थियो त्योसँग कम्युनिकेसन गर्ने काम गर्छ ल। अब आइपी एड्रेसहरू एजाइन गर्नु पऱ्यो, त्यसमा पनि कम्युनिकेसन गर्नको लागि, that was the case ल। भर्चुअल इन्टरफेस रियल इन्टरफेस होइन, तर यसले चाहिँ जस्तै अब डिएचसिपी रिले भनेको तपाईँको अघिको लिजहरूको कुराहरू आयो होइन, कसले आइपी लिँदैछ, वेब एप्लिकेसनहरूसँग रिलेटेड काम गर्छ ल भर्चुअल इन्टरफेस। र डाइनामिक इन्टरफेस तपाईँको बेसिकली ओल्डर भर्जन अफ डब्लुएलसीहरूमा हुँदैन। न्युवर भर्जनको कुरा गर्दाखेरि चाहिँ भिलेन्सहरूको केसमा चाहिँ मल्टिपल भिलेन कनेक्सन गराउन चाहिँ we can go for the के भन्छ लाइक डाइनामिक इन्टरफेस कनेक्ट गर्नुपर्ने हुन्छ ल। So these are the some of the WLC फिचरहरू यो भयो। अलिकति थोरै एउटा डेमोन्स्ट्रेट गरौँ रिलेटेड टु the WLC. हामीसँग अहिले यहाँ भएको भर्जन जुन छ त्यसमा गर्छौँ है। नो गरेँ मैले।
Let me check it out. एउटा कुनै पनि यहाँनिर छ ल, वायरलेस डिभाइसेसहरू छ। अहिले भनेको एक दुईवटा लाइक एसेस पोइन्टहरू मैले क्यारी गरेँ यहाँनिर, दुईवटा जस्तो गर्छु, धेरै पनि गरेनौँ हामीले, होइन? या चारवटा गर्दा पनि भयो, प्रब्लम भएन ल। अर्को भनेको लाइक 24 4को एउटा मैले सिरिजको एसेस पोइन्ट मैले पिकअप गरेँ। And to connect them, you can use the layer 3 switch. If you require like routing गर्नुपर्ने छ भने you can connect the layer 3 switch. If not, then you can connect the layer 2. For connectivity, some of the device, obviously wireless device नै हुनुपर्ने हुन्छ। रेन्डमली सम अफ the डिभाइसहरू मैले। So let me connect this. यो कनेक्ट गरौँ एकचोटि। सो फर्स्ट थिङ भनेको चाहिँ अब आइपी एड्रेसको कुरा आउँछ जहिले पनि सबसे सुरुमा। कनेक्टिभिटी त भयो, but you require the one of the IP address ल। आइपी एड्रेस चाहिन्छ ल, कति दिने भन्ने कुरा आउँछ। सो वायरलेस कनेक्ट लाइक के भन्छ, वायरलेस कनेक्टरमा जाउँ। यहाँनिर अप्सन्सहरू चाहिँ हेर्न सकिन्छ। Is the some of the पोर्ट्सहरू भयो, होइन? यो कतिको रहेछ तपाईँको 2500 सिरिजमै बेस भएको के हो, हाम्रो वायरलेस कन्ट्रोलर हो ल। भनेपछि यो हाम्रो small size organization to medium size अर्गनाइजेसनमा run हुनसक्छ ल। And here are the some of the तपाईँको इन्टरफेसेसहरू यहाँ सो गरिरहेको छ। कन्सोल भयो कन्फिगर गर्नको लागि, होइन? यो मोडल भनेको 2500 4को भयो ल। Let me go to the configuration section. सेटिङहरूको कुरा छ, अब नेमहरूको कुरा छ। अब यो नेम अहिलेसम्म हामीलाई चाहियो भने you can make a change. इथरनेटहरू छ यहाँनिर, जम्मा चारवटा इथरनेट छ। त्यसको स्पिडहरू कस्तो छ भन्ने कुरा हुन्छ कनेक्सन गर्नको लागि। त्यहाँदेखि अहिले सबैको स्पिड भनेको तपाईँको अटोमा छ। 1000 एमबिपिएस भनेको यो जिबिपिएससम्मको लिङ्कलाई उसले सपोर्ट गर्छ। Obviously it's written over here gigabit Ethernet, होइन? अब म्यानेजमेन्ट ल भयो। यहाँ चाहिँ तपाईँको कुन सर्भिस दिने भन्ने कुराहरू भयो ल। Why not यो तपाईँको यो यसले भनेको एउटै मात्रै सिरिजको त गर्यो त। एकचोटि हेर्छु ल म यहाँनिर। दुई तिनवटा कनेक्ट गर्नको लागि हामीले ग्रुप बनाउनु पर्ने हुन्छ। Let us check one second. यहाँनिर कन्फिगरेसन सेटिङ, इथरनेट अप्सन अर्को चाहिँ पिकअप गरौँ ल एकचोटि। 3500 4को पिकअप गर्छु, एकचोटि हेर्छु ल म यसको। पहिला हेरौँ कन्फिगरेसन दिन्छ दिँदैन हामीलाई। Multiple management where is the WLC? WLC चाहिँ पिकअप गर्नुपर्थ्यो, यसले चाहिँ दिन्छ होला एकचोटि। ओके, यहाँ चाहिँ छ ल, किनभने अरू भनेको तपाईँको नर्मल आफ्नै रेन्जको मात्रै छ यहाँनिर। यसमा गर्दैन हामी, एकैचोटि वायरलेसमै के गर्छौँ, डब्लुएलसीमै सबै कन्फिगर गर्छौँ ल। So I wanna connect this. यहाँनिर भनेको वायरलेस लेनको फङ्सन्सहरू छ, एपीहरू छ, डिएचसिपी छ, ओके, एन्ड अदर इन्टरफेसेसहरू भयो, म्यानेजमेन्टहरू भयो ल। यसमा चाहिँ तपाईँको एपीहरूलाई हामीले कनेक्ट गर्न पाइने सर्भिस दिएको छ ल। कतिपय सर्भिसहरू प्याकेट ट्रेसरमा एलाउ गरेको हुँदैन, रियल टाइममा चाहिँ हुन्छ ल। So let me go over here. Just हामी कनेक्ट मात्रै गर्छौँ। So let me go over here. अब एउटा प्लानिङ गर्नु पऱ्यो कि कति आइपी दिने भन्ने कुरा जहिले पनि प्लानिङ हुन्छ ल। अब यसको सबै एउटै नेटवर्क हो यो के को लागि, फर this डब्लुएलसी। मानौ यो तपाईँको अर्गनाइजेसनको होला, वान अफ the organisation हो। सो अभियसली सबैलाई के गर्नुपर्ने हुन्छ, एसेस गर्नुपर्ने छ। तर डिफ्रेन्ट डिफ्रेन्ट तपाईँको प्लेसेसमा हामीले एसेस पोइन्टहरू सेटअप गरेको छ, ओके, अथवा वायरलेस राउटरहरू सेटअप गरेको छ भन्दा पनि भयो कि भयो। भनेपछि डब्लुएलसीले चाहिँ के गर्छ, सबै म्यानेजमेन्ट गर्ने भयो। So basically let me go over here. अब यहाँनिर अप्सन्सहरू छ, वायरलेस लेनहरूको कुरा छ, होइन? अब यहाँ नेमहरू दिनुपर्ने हुन्छ ल। फर्स्ट अफ अल यहाँ वायरलेस लेन भनेको कुन कुन एपीहरूको तपाईँको कनेक्सन गर्ने, त्यसको नेम दिनुपर्ने हुन्छ ल। नर्मली अब एपीहरूको नेम के छ यहाँ हेरौँ। यो पावर के भन्छ, कन्फिगमा पावर अन गर्नुपर्छ ल, भनेको पावर लगाउनु पर्यो ल। Everything, wait a second. भयो, I think यो अन भयो अब चाहिँ। ओके, अरूलाई पनि पहिला एजेन्ट गरौँ ल, यो अन मात्रै गरौँ। And one more thing, के भन्दाखेरि if this is a single organization, because it is based on the LAN, okay, separate separate छैन, त्यो कन्डिसनले के हुन्छ भन्दाखेरि यदि हामीले मल्टिपल डिएचसिपी क्रिएट गर्यो भने के हुन्छ, कन्फ्लिक्ट हुने सम्भावना हुन्छ। So obviously this seems to be a single network, so we are going to use the same ल। भनेपछि यसमा अब नेमहरूको कुरा छ। यसको नेम भनेको लाइट वेट SS.0 छ, यही नेम दिनुपर्ने हुन्छ हामीले यहाँनिर। So it is better to यही नेम दिनुपर्ने हुन्छ ल, यहाँनिर जे छ नेम त्यसको यही दिनुपर्ने हुन्छ। त्यही भएर के गर्ने, बेटर चेन्ज गरिदिने ल।
मैले के गरेँ, AP1 भन्ने नेम दिएँ ल यसमा। यसको पनि मैले चेन्ज गर्ने भएँ, चेन्ज the name AP2 भनेर मैले चेन्ज गरेँ। ओके, AP3 2 already तपाईँको लिइसकेको नेम हो, त्यही भएर रेड बल्यो त्यहाँ। Okay, AP4 ल। ओके, लाइक this. अनि मैले नेम कन्फिगर गरेको छु। अब यहाँ हामीले के गर्नु पऱ्यो, त्यसलाई कन्फिगर गर्नु पऱ्यो। Setting wireless LAN controller, if you want change then you can do one thing, you can say okay organization. यहाँ के गर्ने, नेम दिने ल यहाँनिर फर्स्ट अफ अल। अहिले हामीसँग वेन कुनै छ त छैन ल, त्यही भएर के गर्ने, डब्लु लेनको कुराहरू छैन भनेको अलरेडी तपाईँको भइसकेको छैन ल, एड भएको छैन, त्यही भएर के गर्ने, नेम दिने। नेम भनेको हाम्रो AP1 छ ल एउटाको। त्यसको एसएसआइडी के राख्नु मन छ अब? ओके, मैले राख्ने भए टेस्ट भनेर राखेँ ल। You can change the name, problem भएन ल। अझ तपाईँले AP1 नै राख्दा पनि भयो। या हामीले अब चेन्ज गर्न मन लाग्यो भने you can make a change also. मैले सिसिआई भनेर राख्नु भएन, ठिक छ, डिफ्रेन्ट डिफ्रेन्ट आओस् भनेर त्यसमा मैले सिसिएनए भनेर राख्नु भयो, ठिक छ, त्यसरी राख्दा पनि भयो ल। एउटा के छ तपाईँको सिसिआई भन्ने छ, त्यसको एसएसआइडी नेम के राख्ने, you can make a different name, problem भएन। भिलेनहरू हामीले चाहिँदैन, no need to configure the VLAN right now because we don't know about the technology. So let me go over here. Authentication केबाट गर्ने, डब्लुइपीबाट गर्ने भने पनि ठिक छ, डब्लुपिए टूबाट गर्ने हो भने ठिक छ, डब्लुपिएबाट गर्ने हो भने ठिक छ, डब्लुपिएबाट मात्रै गर्ने हो भने ठिक छ। It's more secure, so you can configure over here. Cisco 1 भयो, पासवर्ड दिएँ मैले। के गर्ने, यसलाई सेभ गर्ने ल, सेभ गर्नु पऱ्यो। त्यस पछाडि भनेको के गर्ने, फेरि न्यू अर्को पनि त हामीले गर्नुपर्ने छ। अर्कोको नेम भनेको AP2 छ, फेरि यसको एसएसआइडी पनि के होस्, AP2 नै होस्, ठिक छ। डब्लुपिए पासवर्ड भनेको मैले लाइक टेस्ट 123 भनेर मैले दिएँ। Nepal 123, okay okay no. अर्को भनेको हाम्रो के छ, सिसिएनए। तिनटै मात्रै गरेर मैले म्याक्सिमम् पनि चाहिँदैन हामीलाई। सेम प्रोसेस हो। यसमा के भयो तपाईँको CCNA 123 ल, CCNA 123 4 5, okay. Last one is the AP4. यसको एसएसआइडी पनि के होस्, सेम होस्। And let us check it out. लास्टको चाहिँ के रहेछ भनौँ, मानिलिउँ लाइक 1 2 3 4 रहेछ। Okay, only this much. अब रेडियस सर्भरहरू हामीलाई अहिले चाहिँदैन, no need to configure the RADIUS server. And encryption is obviously AES, हामी त्यसमा फर्दर जाँदैनौँ because we don't require this on our topic. Access पोइन्टहरूको छ ल, अहिले एसेस पोइन्ट भनेको सबै छ। एन्ड एसेस पोइन्टहरू अहिले अनलाइन के भन्छ लाइक एसेस पोइन्टहरू भनेको एउटा CCI, AP2, CCNA, AP4 छ ल, जम्मा यति भयो। ओके, ग्रुपहरू अब डिफल्ट ग्रुपै होस्, प्रब्लम छैन, डिफल्ट ग्रुप चेन्ज गर्नु पनि पर्दैन। डिएचसिपीको अब कुरा आउँछ ल, यहाँ डिएचसिपी चाहिँ कन्फिगर गर्नु पऱ्यो। म्यानेजमेन्टमा सबसे सुरुमा के हुन्छ, डिएचसिपी भन्दा अगाडि पहिला आइपी लगाउनु पऱ्यो ल। यो डिभाइसलाई कति लगाउने, अहिले के जस्तो कन्फिगर गरौँ, 192.168.10.10। यो चाहिँ कसको, यो डब्लुएलसीको रहेछ ल, भयो। अब ट्राफिक फ्लो गर्नको लागि obviously it will be connected to a router as well and it will be forwarding the traffic to the ISP. Okay, डब्लुएलसीबाटै तपाईँको फर्दरमा जानु भने के हुन्छ, राउटर टु राउटिङ भएर गएको हुन्छ ल कोर नेटवर्कबाट। So obviously what we are going to do is that we are going to think that there is one of the router access हुन्छ यहाँबाट ल। DNS server is ठिकै छ, स्पिड ठिकै छ। Now let us configure the DHCP ल। अब डिएचसिपी कन्फिगर गर्नु पऱ्यो। यसैमा डिएचसिपी हामी कन्फिगर गर्दैछौँ। के भन्छ, सर्भिस पहिला अन नगर्ने, अहिले कन्फिगर गरिसकेपछि सर्भिस अन गर्छौँ। पहिला भनेको पुल नेम दिएन ल। पुल नेम भनेको मैले you can give the any name like Damak भनेर दिएँ मैले। गेटवे कुन हुन्छ, डिफल्ट गेटवे 192.168 राउटरमै उनीहरूको ट्राफिक जाओस् ल, किनभने हामीलाई त इन्टरनेट कनेक्ट गर्नुपर्ने छ। त्यो भयो। 4 4 4 2 स्टार्ट आइपी कहाँबाट होस् ल, यहाँ चाहिँ 192.168 168 डट कति तपाईँको 10 डट कतिदेखि स्टार्ट गर्न मन छ। लाइक मानिलिउँ I want assign the IP from 50 ल, 50बाट स्टार्ट होस्। सबनेट मार्क्स कति, 255 255 255। सबनेटिङ गर्नुपर्ने छ भने you can do the subnetting, अन्तिममा 0 दिन बिर्सिनु भएन because it's of 24 bit ल। And maximum number of user कतिजनालाई दिने भन्ने कुरा आउँछ ल।
म्याक्सिमम नम्बर अफ युजर भनेको मानिलिउँ I want give up to the 150 or more than that भन्दा पनि भयो, 150 दिएँ ल मैले। टिएफटिपी सर्भर भनेको चाहिँ यदि ट्रिभियल फाइल ट्रान्सफर प्रोटोकल भन्छ ल, यदि योसँग रिलेटेड डब्लुडिएस सर्भरहरू छ, त्यस्तो टिएफटिपी सर्भरहरू छ भने you can give that server IP, but not necessary right now. And don't forget to give the WLC address ल। डब्लुएलसी को हो भन्ने कुरा चाहिँ बिर्सनु भएन। 192.168.10.10 छ ल। I think so get the full name already exit दुईचोटि, ओके, एकैचोटि भयो भनेपछि यसको आइपी कति? 10.10 भयो। डिएचसिपी पनि छ and I think everything has been configure ल, सबै कन्फिगर छ। अब के गर्ने भन्दाखेरि now they will be associated to a particular ल। यसमा स्टेटिक डिएचसिपी ल, आइपी एड्रेस रिसिभ गर्नुपर्ने हुन्छ। Just wait for a second.
Ma'am, तपाईँले यो डिफल्ट गेटवे यो आइपी यसकै आइपी हाल्नुभयो कि?
डिफल्ट गेटवे भनेको मानिलिउँ हामीले ट्राफिक कहाँ फरवर्ड गर्नुपर्ने छ। जस्तै मानौँ हाम्रो यो त तपाईँको के भयो, वायरलेस कनेक्सनको लागि भयो नि त होइन? तर हाम्रो के हुन्छ, यहाँदेखि तपाईँको आइएसपीदेखि कनेक्सन एउटा कोर नेटवर्क हुन्छ नि त, अनि त्यहाँको राउटरलाई हामीले कुन राउटरलाई दिने हो त्यो अनुसारले दिने हो। जस्तै यसको आइपी कति छ त्यो अनुसारले दिन्छौँ हामी। त्यसमा पनि के हुन्छ, तपाईँको वायरलेस कन्ट्रोलरसँग पनि रिलेटेड एउटा राउटर हुन्छ ल, त्यसको आइपी दिन्छ म्यानुअली। या भनौँ तपाईँको ट्राफिक जुन इन्टरनेट कनेक्सनको लागि आउँछ त्यो ट्राफिक कसलाई फरवर्ड हुन्छ त्यसको लागि दिन्छ। के
10.1 दिनुभएको छ नि तपाईँले?
हजुर, 10.1 भनेको यो चाहिँ मानौँ राउटरको आइपी भन्ने कुरा मान्यौँ अहिलेको लागि चाहिँ, फर इक्जाम्पल मात्रै। अब राउटर राख्दा पनि भयो, नराख्दा पनि भयो ल, प्रब्लम भएन। जस्ट टु थिङ्क मात्रै कि त्यहाँनिर तपाईँको के छ, गेटवे भनेको 10.1 हो भनेर। 4.4.2 आइपी भनेको 50देखि स्टार्ट हुन्छ। Everything is right. Sorry, service on गर्ने बिर्सेछ ल, सर्भिस अन गरौँ ल, भयो। किन आइपी रिसिभ गर्ने? So let me go over here, static and DHCP ल। Okay, it receive the IP. के भएर 10.1 आइपी रिसिभ गर्यो? हामीले कतिदेखि स्टार्ट गरेको थियो? 10.50देखि रिसिभ स्टार्ट गरेको थियो। वेट ए सेकेन्ड है, अर्कोले पनि त्यति नै receive. Let me go to the client side for first एकचोटि यहाँनिर जाउँ। Okay, power on. Let me connect the wireless connector. Okay, on the laptop, desktop, PC wireless, connect, refresh. Let me check ल, यहाँ सो गर्छ गर्दैन एकचोटि। ओके, भनेपछि अब केमा कनेक्ट गर्ने ल? सिसिएनए, AP4 सबै आयो ल, हामीसँग सबै कनेक्सनहरू सेट भयो। भनेपछि कति छ सबैको सिग्नल? 60% सिग्नल आइरहेको छ ल अहिले यसमा। Where is mobile? Okay, भनेपछि म सिसिआई भन्नेमा कनेक्ट भएन। Connect password I think Cisco 123 थियो हाम्रो, if we remember then. Adapter active छ। Let me check the IP भयो। सो सबैको गेटवे चाहिँ के हुन्छ, यति भयो भयो। सो यसरी नै हामी कन्फिगर गर्छौँ। लाइक यसमा यो कनेक्टेड भयो। अब यसलाई अर्कोमा कनेक्ट गरौँ। मैले let me go over here, यसमा कनेक्ट गर्दा मोबाइल डिभाइसलाई गर्ने भयो ल। मैले त एसएसआइडी भनेको वायरलेसमा एसएसआइडी कति छ हाम्रो एउटा? I think AP4 is there, AP4 is there. Okay, CCNA छ होला त्यहाँनिर। सिसिएनए अलिकति त्यसको CCNA 1 2 3 4 5, I think so, 151. And where it connect फेरि? Let me list the IP again, 56, and it connect to this access point. यसरी के हुन्छ, जुन एसेस पोइन्टको हामीले एपीहरू दिन्छौँ अथवा कन्फिगर गर्छौँ त्यो अनुसारले कनेक्सन हुन्छ ल, लाइक this one. यो चाहिँ के भयो, अ सिङ्गल नेटवर्कको मात्रै कनेक्सन हो ल। मल्टी नेटवर्कहरूको कन्फिगरेसन लार्ज हुन्छ, त्यो चाहिँ हामीले केमा पढ्नुपर्ने छ, we have to go to the wireless sector ल, वायरलेस सेक्टरमा जानुपर्ने हुन्छ। That is up to CCNP wireless or the CCIE wireless for the service provider wireless devices connection गर्नको लागि ल। This is only for the LAN side मात्रै भयो यो चाहिँ। कसैले केही कन्फ्युजन छ? एनिवान?
छैन।
ओके।
म्याम।